फट गुडा फट अटेन्सन, गुडा फट अटेन्सन। फेरि left right left right left right left right left right left right. ल हेर, परेड खेल्यो भने स्वास्थ्यलाई राम्रो हुन्छ। ल हापु गोपाल, परेड खेलाइराख्नु, म मेरो छोरो रामसिंहलाई फोन गरेर आउँछु। Left right left right left right खेलिराख्नु। ए नानी, त्यो मेरो छोरो रामसिंहलाई बम्बईमा एकपल्ट फोन गर्नु पर्यो। ल ल।
गला मत दबाओ ना।
नहीं छोड़ूंगी तुझे।
गला मत दबाओ ना।
छोड़ूंगी नहीं।
पैर दबाओ ना, गला मत दबाओ।
पैसा नहीं दिया अब तक?
नहीं।
साला, पैसा नहीं दिया तो नहीं छोड़ूंगी तुझको। राशन का दुकान समझ रखा है उधार देने के लिए कोठी को?
जाओ दीदी को बुला के लाओ।
जाती हूँ, कस के पकड़ना इस मक्खी चूस साले को।
छोड़ दे यार।
नहीं छोड़ूंगी। निकाल पैसे निकाल, कहाँ छुपा के रखा है?
हाथ निकालो ना पहले। कैसे बात कर रहे हो तुम? हैं? मैं कैसे पैसा बना सकता हूँ अभी? मेरे पास पैसा बनाने की मशीन तो नहीं है। मैं अपने पॉकेट में पैसा तो नहीं उमार सकता हूँ। ऐसे करो, देखो मुझे अभी छोड़ दो, मैं काम करके तुम्हारा सब पैसा चुकता कर दूंगा कल। छोड़ दो तो छोड़।
हाँ, अब आएगा मजा। पैसा नहीं दिया है ना तूने, नंगा करके निकाल दूंगा इस कोठी से बाहर।
क्या हुआ कोमलिका?
देखो ना दीदी, ये आदमी आया, खाया पिया, कोमलिका के साथ रात बिताया, जब पैसा मांगा तो छैन बोलता है।
देखो मैं कितने शरीफ आदमी हूँ, तुमको मालूम है ही ना। मैं जितना पैसा कमाता हूँ ना, सभी रेड लाइट एरिया में लाके तुम लोग को पोसता हूँ। अभी भी पैसा देने के लिए मैंने मेरा पॉकेट में थाम लिया ना, साला कल किसी ने ट्रेन में आने के वक्त तो पॉकेट मार लिया। देखो तो मेरा कुछ गलती है, पॉकेट मार का गलती है ना। देखो एक नेपाली भाई हो कि दूसरे नेपाली भाई को ऐसे मत करो ना यार।
बिना पैसे में त जान दिँदैन, दिँदैन, दिँदैन। तिमीसँग त पहिले को भी बहुत हिसाब किताब बाँकी छ। कोमलिका, हात पैर बांध के रखना, हाँ मैं कुछ करूंगी।
अरे ऐसा मत करना यार, मैं भैंस तो नहीं हूँ रस्सी से खींचने के लिए। ये छावड़ी बहुत अच्छी है ना तेरे को। किसने फोन किया फिर?
फोन उठाओ, किसने फोन किया है उससे पैसा मांगो।
मेरे बाप ने नेपाल से फोन किया है। मेरे बाप से थोड़ी कोठी में पैसा देने के लिए मांगू। हेलो, ये इंडिया का मोबाइल कंपनी बोल रहा है। आपने जिस आदमी को फोन किया वो बहुत बड़े समस्या में है। अभी समस्या समाधान होने के बाद वो खुद आपको फोन करेगा। Thank you.
ले के भन्छ यो फोन? अहिले समस्यामा परेको हुनाले फोन उठाउन सकेन पो भन्छ। समस्या के पर्यो त्यो पो भन्नु पर्यो नि त। ए नानी, फोनै उठेन। लो लो, फेरि एकपल्ट डायल गरिदिनु त त्यहाँ। ल।
बैठना। ए ओ, तिमीलाई मैले ढोक गरेँ है।
ए रामसिंह हो? ए रामसिंह, ए सन्चै छस्? ए परेड खेलेर देखाउला त्यहीँबाट। ल परेड खेलेर देखा। बुढा फट बुढा फट अटेन्सन, सलाम ठोक्लास्, सलाम ठोक। स्याबास। ल ठिक छ। ए त कहाँ छस् अहिले? हो गुल्मामा छस् कि बाहिर छस्?
म अहिले चाहिँ यहाँ कहाँ छु भन्दैन भाउ, यो देवीको मन्दिरमा देवीको पूजा गरिरहेको छु बाउ म।
देवीको मन्दिरमा?
ओहो, देवीको मन्दिरमा पनि दर्शन गर्न थालिस् तैँले? राम्रो राम्रो, ल दर्शन गरिस् त?
देवीको दर्शन त गरेछ हो, तर यहाँ भेटीको कुरा नाम लिएर पुजारीहरूले मेरो कोठाल समातेर रहेछ बाउ।
ले देवीको दर्शन गरेपछि भेटी चढाउनु पर्दैन त? चढा भेटी चढा। ल राम्रो, ए देवीलाई मेरो पनि दर्शन सुनाइदिनु, मैले पनि सोधेको छ भनिदिनु, धोएको छ भनिदिनु।
ल तिम्रो तर्फबाट पनि म देवीलाई धेरै धेरै साष्टाङ्ग दण्डवत गर्छु, तिमी धन्य मान्नु पर्दैन बाउ। अनि बाउ आज कति कामले तिमीले फोन गरिरहेछ त मलाई?
किन फोन गरेको भने म यहाँ एकदम अहिले सिकिस्त बिरामी भइरहेको छु, त्यसकारण मेरो मुख हेर्ने तँलाई इच्छा छ भनेदेखि तुरुन्त 2-4 दिनभित्र जति सके छिटो यहाँ नेपाल आइज त।
तिमी वैयत गरेर नगर बुढा, ए तिमी सिकिस्ते मान्छे भयो कसरी टेलिफोन गर्ने ठाउँसम्म आइपुग्यो त तिमी?
तँ त्यहाँ बसेर म यहाँ कुन अवस्थामा छु तँलाई के थाहा? म अहिले डोकोमा बोकाएर आएको यहाँ, म अहिले यहाँ।
तिम्रो कुरो मलाई पटक्कै विश्वास लागिरहेको छैन बाउ। तिमी बिरामी भएको भए तिमी त बोल्दाखेरि घ्यार घ्यार गरेर दम बढ्नु पर्ने, तिमी त ट्याउ ट्याउ मैले भन्दा ठुल्ठुलो स्वरले बोलिरहेछौ।
स्वर त अब त्यो तँसँग बोल्नुपर्छ भनेर मैले हिजोदेखि कसैसँग नबोलिकन स्वर जम्मा गरेर थोपारेर बसिरहेको थिएँ, अनि स्वर ठुलो हुँदैन त। ए रामसिंह सुन, बरु त अहिले हवलारमा बडो भएको छस् है, त यहाँ गाउँमा आउने बेलामा त फौजीको ड्रेस लगाएर आउनु, तँलाई फौजीको ड्रेसमा हेर्न मलाई ठुलो सोख चलिरहेछ।
होइन, सैनिक पोसाक लगाएर फेरि गाउँघरमा हिँड्दाखेरि फेरि माओवादी ब्यारेकबाट निस्क्यो भनेर फेरि लगाएर थुन्दियो भने के गर्ने नि बाउ?
ल अरू कुरो थाहा छैन, त 2-4 दिनभित्र खुरुक्क यहाँ जति सक्यो छिटो नेपाल आइहाल्नु, बुझिस्?
ल ल बाउ, टेलिफोन चाँडै राखिदेऊ, तेरो पैसा भुसुकै सिद्धिएला, दूरसञ्चारले भुसुकै पैसा कमाउला। ल राखिदिएँ त बाउ।
ल तुरुन्तै आउनु, अरू कुरो थाहा छैन। तेरो छोरालाई पनि मनिषालाई पनि फोन गर्नु छ म अहिले है, उसलाई फोन गर्छु। ल ल चाँडै आउनु, ल ल ल।
बाप समझता है सैनिक, हम हो गया दैनिक।
हेलो।
हेलो हेलो, ए मनिषे, के छ हालखबर तेरो? सन्चै छस्?
हजुरबा नमस्कार, एकदम ठिक छ।
भर्खर तेरो बाउलाई पनि मैले भर्खर फोन गरेको थिएँ, अहिले भर्खर देवीको मन्दिरमा छु भनेर भन्दै थियो। ए त पनि अब बेला बेलामा देवीको मन्दिरमा जाने गर।
हस् हस्। Hello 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 hello.
Hello, फोनै कट्यो त कुरा गर्दा गर्दै।
लगेर हो, लगेर हो।
ओ हिरो भाइ,
हाँ, क्या है,
उता कोठामा एउटा नेपालीले पैसा नदिएर बहुत तंग गरिरहेको छ, जानुस् न, ठिक पारिदिनुस्।
पैसा दो।
मत खींचो यार, मैं मर जाऊंगा। अगर मैं मर गया तो तुम लोग को जेल होगा।
ज्यादा बको मत।
अगर मैं मर गया तो फिर मैं भूत बन के तुम्हारे कोठे में डांस करने के लिए आऊंगा रात में।
क्या हुआ, हो गया?
आजकल मैं यो धन्दामा बहुत परेशान छु, पैसा उठाउन बहुत गाह्रो छ।
मलाई भन्नु न, म उठाइदिइहाल्छु नि। त्यही नेपाली भनेको कहाँ छ त्यो?
नेपाली कोमलिकाको 3 नम्बर कमरेमा छ।
3 नम्बर भनेपछि ओ को हो मान्छे घर कहाँ हो? पैसा दिनु पर्दैन? नेपालीको बेइज्जत गर्ने, खुर्कन तेरो पैसा।
मेरो घर नेपाल में नहीं है, मेरा घर कुआं गढ़वालतिर है। मैं नेपाली भाषा अलिअलि बुझ्ता हूँ, धेरै नहीं बुझ्ता हूँ।
क्या नहीं आता है यो मुख किन छोपेको? मुख खोले खुर्कन,
खुर्कन नखोल है, तँलाई नै अप्ठ्यारो पर्ला है मेरो अनुहार देखेर। मेरो मुख खोल्यो भने फेरि तँलाई नै अप्ठ्यारो होला है, मेरो मुख नखोल। मैले भन्दा थिएँ मेरो मुख नखोल, तँलाई नै अप्ठ्यारो पर्ला भनेर।
के को अप्ठ्यारो, खुर्कन खोल।
मैले पहिले नै तँलाई भने होइन, मेरो अनुहार देखेर तँलाई अप्ठ्यारो पर्ला भनेर।
प्रिय बाउ, तिमी यहाँ?
तँ यहाँ आउलास् भनेर मैले कहिले कल्पना नगरेको कुरा तैँले आज मलाई देखाइदिएस्, बुझिस्?
मैले पनि तिमी यस्तो ठाउँमा आउँछ भनेर कल्पना पनि गरेको थिइनँ।
तँ यस्तो ठाउँमा आउँछस् भनेर मैले कहिले सोच्दै नसोचेको कुरा गरेर देखाएको थिएन।
मैले पनि सोचेको थिइनँ तिमी यहाँ किन भने।
म त तँ यहाँ आउने गरेर छस् रे भनेर सुनेर त नि हो कि होइन भनेर म चेक गर्न आएको, बुझिस्?
म पनि तिमी यहाँ आउँछौ भनेर चेक गर्न आएको हो कि होइन भनेर।
अरे तँलाई आज मैले यस्तो ठाउँमा देख्दाखेरि एउटा बाउको मुटु के भयो होला, बाउको हृदय के भयो होला। हेर तँ घर त हिँड, तँलाई म घोप्टो पारेर लातका लात हिर्काएर तेरो पानी पित्त थमाउन सकिनँ भनेदेखि म तेरो बाउलाई होइन, बाउलाई नभन्नु, बुझिस्?
हो मलाई छोड्नु मात्र, म पनि तिम्रो सबै कुरो लिएर हजुरबालाई भनिदिएर अनि थाहा पाउँछौ।
ए हजुर बोल्दैन नभन है यो कुरा, हेर छोड न यार, यहाँ टेन्सन नगर है। हजुर बोल्दैन यो कुरा नभने हेर, बरु तँ पनि चुप लाग, म पनि चुप लागु।
ल मलाई सुन्नु पाउँदैन।
भोलिदेखि तँ पनि यस्तो ठाउँमा नआइज, म पनि कहिले पनि यस्तो ठाउँमा आउँदिनँ। हजुर बोले चाहिँ भन्ने कुरा नगर है त। मेरो छोरोलाई आज मैले यस्तो कोठीमा देख्नु पर्दाखेरि एउटा बाउको मन के होला। मेरो अलिकति पैसा तिर्नु बाँकी छ, तैँले तिर्ने इज्जत राख्दै मेरो।
अझ इज्जत ए बाउ बाउ।
यसको ड्रेस लाएर गाउँ जानु पाएदेखि त बाउको सपना पुरा हुन्थ्यो बा। ठ्याक्क यस्तो मिलिट्रीको लो लाएर गाउँ जानु पायो भनेदेखि त गाउँमा पनि आफ्नो पनि इज्जतै अर्को हुन्थ्यो गाँठे। यसको ड्रेस कसरी हात लाउने त्यो चाहिँ विचार गर्नु पर्ला जस्तो लागिरहेछ। ओ लर्दै, के हो तपाईँलाई त मैले एकदम चिने चिने जस्तो लागिरहेछ नि।
मलाई चिने अरे होइन होला, म जस्तो अनुहार भए मान्छे कति हुन्छ कति संसारमा, अरूलाई नै देखायो होला।
मान्छे त च्यान्टे च्यान्टे परेर रहेछ, यसको ड्रेस मलाई ठिक होला र भने। माग्या ड्रेस चोर्या ड्रेस ठिक त के हुन्थ्यो, कोचकाच पारेर मिलाएर लाउनु पर्ला।
ओ के टल्लो पऱ्यो हेरेर।
तपाईँ एकदम ह्यान्डसम लगाएर त नि हेरिरहेको छु क्या, तपाईँको मुखमा क्वार क्वार त्यो लाएर।
अब हिन्दुस्तान फौजीको मान्छे ह्यान्डसम त भइहाल्छ नि, एकछिन हेर नि त।
तपाईँ भन्दा पनि तपाईँको ड्रेस चाहिँ एकदम ह्यान्डसम लगाइरहेछ मलाई।
ए मान्छे
ए साउनी, एउटा कोठा खाली छ होला तपाईँकै होटलमा?
छ, एउटा छ।
मलाई नै एउटा कोठा चाहिएको थियो,
ए, एउटा कोठा मात्रै छ, तपाईँ दुईवटा मिलेर बस्नु न।
मलाई दिनु न।
मलाई दिनु न।
कहाँ मान्छे कहाँदेखि आइरहेछ कहाँ?
होइन, म पनि कहाँदेखि,
ल मलाई दिनु न मलाई।
मलाई दिनु न, मेरो त औँलै छिरिसक्यो यहाँ।
ए तेरे मेरो यहाँ तपाईँको भन्दा बढी औँला छिर्यो त।
मिलेर बस्नु न, दुइटा एउटा कोठा छ, दुइटा बेड छ नि।
म त मिलेर बस्दैन यस्तो मान्छेसँग, हेर्दै भयङ्कर चाँड खाला जस्तो छ, यस्तो मान्छेसँग कसरी बस्ने एउटै कोठामा?
ए मिस्टर, धेरै हामी त्यस्तो जाँड रसी खाने खालको मान्छे होइन, त्यस्तो धेरै उल्टाएर कुरो नगर्नुहोस्, बुझ्नुभयो?
चाँड रसी खाइँदैन, त्यसो त झन् हुँदैन, आफूलाई खाइरहनु पर्छ। यस्तो मान्छेसँग कसरी बस्नु कोठामा?
म पनि त खानुपर्छ नि, तपाईँले म खान्छु भने थाहा भयो भनेदेखि नराख्ला भनेर पो त म त जाँड रसी खान्न भन्न ठानेको त।
अघि नै भन्नुपर्छ नि त, त्यसो त मिलेर बसौँला नि त एउटै कोठामा।
ल सँगै मिलेर बस नि त दुईजना रमाइलो गरेर बस्नुपर्छ नि फेरि।
ल ल ल हुन्छ हुन्छ, ल ल साँचो लिएर ल।
तपाईँ मेरो ट्याङ्क बोकिदिनुहुन्छ?
तपाईँ मेरो झोला बोकिदिने हो,
तपाईँको झोला तपाईँ बोक्नुहोस् ल, हिँड्नुहोस् हिँड्नुहोस्।
तपाईँको ट्याङ्का तपाईँ बोक्नु नि।
चेस।
Cheers cheers.
तपाईँसँग त मलाई एउटा कुरा गर्नु मन लागिरहेछ भने, अनि तपाईँको र त मेरो त कस्तो कुरा मिल्यो हो?
के कुरा?
तपाईँको र मेरो त स्वर पनि ठ्याक्कै मिल्ला जस्तो लागिरहेछ मलाई, अनि तपाईँको र मेरो त जुङ्गा पनि अलिअलि ठ्याक्कै मिल्ला जस्तो लागिरहेछ। अनि तपाईँले पनि यहाँ दारी पाल्नु भएको छ, मैले पनि यहाँ दारी पालेको छु, अनि के भएको यो?
तपाईँलाई एउटा कुरा भनौँ है, नरिसाउनुहोस् है त।
दोस्ती भइहाल्यो रिसाउनु त कुरै हुँदैन नि।
हेर्नुहोस्, तपाईँभन्दा म धेरै राम्रो मान्छे। हिन्दुस्तानको हाम्रो पल्टनमा सबैभन्दा राम्रो केटो म। महिला पल्टनको कोठामा मलाई छिर्न दिँदैन थियो त्यहाँ, मैले महिला पल्टनलाई पट्याउँछ भनेर।
तर एउटा कुरा भन्छु, तपाईँ नरिसाउनुहोस् है, तपाईँको हाइट त खतमै रहेछ नि। यसो हेर्दाखेरि म मुला, तपाईँ त गान्डे मुला जस्तो देखिन्छ।
यसरी चाहिँ नखोगौँ के। म पनि पहिला तपाईँ जस्तै मुला थिएँ, तर के गर्नु, हाम्रोमा ब्यारेको ढोका होचो थियो, मलाई भित्र छिर्न र बाहिर निक्लिन निहुरेर हिँडिरहनु पर्यो। अनि हिन्दुस्तान सरकारले मेरो हाइट अलिकति होचो गराएर त्यो ढोकाबाट छिर्न र निक्लिन सजिलो गराएर आज यो अवस्था भएको।
अनि तपाईँलाई त यो ड्रेस गजब सुहाउँदो रहेछ नि। मलाई पनि यस्तै किसिमको एउटा ड्रेस चाहिएको थियो क्या। तपाईँ यो ड्रेस बिक्री गर्न चाहनुहुन्छ? म खरिद गर्न चाहन्छु क्या।
के रे, फौजीको ड्रेस खरिद गर्ने? फौजीको ड्रेस खरिद गर्ने?
हेर्नुहोस्, म पनि पहिले हिन्दुस्तान आर्मीमा भर्ना हुनेहरू भर्ना भएको हेर्नुहोस्। पछि ट्रेनिङ गर्दाखेरि एकदम गाह्रो लगाएर सुईको चाहिँ ठोकेर भागेँ हेर्नुहोस्। पछि मेरो छोरो पनि हिन्दुस्तान आर्मीमा भर्ना भयो हेर्नुहोस्। त्यसलाई पनि ट्रेनिङ गाह्रो भएछ, त्यो पनि भागेछ। अनि त्यो चाहिँ पछि बम्बईमा फिल्ममा खेल्छु भनेर लागेको थियो, फिल्म सिल्ममा ट्राई गरेर धेरै पाएन। त्यसपछि म चाहिँ एउटा सेठको घरमा चौकीदार भएर काम गर्छु। त्यो छोरो चाहिँ कुन चाहिँ यो ट्रेनको टिकट सिकट काट्ने गरेर त्यस्तो त्यस्तो काम गर्छ। तर हामी दुवैजनाले हाम्रो बाउलाई चाहिँ हामी अहिलेसम्म पनि इन्डियन आर्मीमै छौँ, दुवैजना बाउ छोरो हलदार भयौँ भनेर भनिदिएका छौँ हेर्नुहोस्। त्यसैले यस्तो किसिमको ड्रेस हामीले पायौँ भनेदेखि बाउको सपना पुरा गर्नलाई लगाएर जानु पर्यो कि भनेर मैले अघिदेखि तपाईँको ड्रेसलाई हेरे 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 हेरै छु।
तपाईँलाई एउटा कुरा भनौँ,
एउटा कुरा किन दुइटै कुरा गर्नुहोस् न।
तपाईँ बढी न्यु नखोज्नुहोस् होइन। मेरो यो रक्सी खाइसकेपछि फेरि मान्छे कुट्ने बानी छ। आजको यो झगडाबाट म बचाइदिन्छु, चुहो लाएर सुत्नुहोस्। Good night.
ल, तपाईँले चाहिँ मच्छरलाई मान्छे भन्ने गर्नुभएको रहेछ। रक्सी खाएपछि तपाईँले मच्छरलाई नकुटी पनि निन्द्रा लाग्दो रहेछ। कुरा बुझिहाल्यो नि।
फेरि बढी बोल्नुभयो क्या हो तपाईँले?
ल, गुड नाइट हो नि, गुड नाइट। अनि तपाईँ यो ड्रेस फुकालेर सुत्नुहोस् न यार। तपाईँले यो ड्रेस लाएर सुत्या देखेर मलाई नै एकदम जिउ चिलाएर आइरहेछ कि।
तिमी चुप लगाएर सुत्ने कि गरिरहन्छौ?
मर्दा हुन्छस् कि घट्या हुन्छस् भोलि थाहा पाउँछस् तपाईँले।
सुत खोरो त्यहाँ। ल गुड नाइट।
ल, आफ्नो ड्रेस अब तपाईँको इच्छा जेसुकै गर्नुहोस्।
ओहो, होइन कस्तो गरम भएको हो यो। ओहो, खल खल पसिना। ओहो, हिन्दुस्तानमा भन्दा यता पो गरम हुँदो रहेछ है। होइन कस्तो मान्छे हो यो, कस्तो हल्ला गरेर सुतेको।
जुत्ता पनि हाँस्दो रहेछ। यो कहाँतिर चौतारामा बसेर कुन चाहिँले जोक भन्यो क्यारे, अनि हाँस्न थाल्यो। यस्तो गरममा त कसो ल यो लुगा लगाएर सुत्यो भने चाहिँ गाह्रो हुन्छ। एकछिन चुप लाग्दो रहेछ निन्द्रामा पनि।
1 2 3 4 5 6 7 8 9 10।
स्याबास हापु गोपाल, खुब राम्रो गरिस् तँलाई है, स्याबास। यसरी नै जहिले पनि परेड खेल्नुपर्छ, लेफ्ट राइट लेफ्ट राइट गरेर। ल राम्रो, स्याबास स्याबास स्याबास। ल हेर, तैँले यसरी परेड खेले जस्तो यो गाउँमा सबैले परेड खेल्ने गरे भए कोही पनि बिरामी हुँदैन यो गाउँमा। अब भनेको कुरा मनाउनु गाह्रो छ सबैले, गर्ने के। ल खुसी लाग्यो होस्, तैँले चाहिँ गर्ने गरे रहेछस्। स्याबास स्याबास स्याबास।
हलदार बा टाढे
टाढा होइन डाँडा, डाँडा माथिसम्म उक्लेर हिँडेर जान लाग्यो कि, स्वास्थ्य राम्रो हुन्छ नि माथिसम्म उकालो ओह्रालो हिँड्यो भने। ल है,
हस् हस् हलदार बा। हलदार बा, रामसिंह दाई आउँछु भन्नुभएको थियो नि, आउनुभयो त?
अब आउने भनेको थियो, अब उसैलाई कुरेर उहाँ बसमा पर्खिँदा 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 आएको होइन बस स्टपमा, के गर्ने, अरू बेलामा छिसमिसमा आउँथ्यो, अहिलेसम्म आइपुगेन, अनि माथितिर लाग्न लाग्यो। ल है त, ए हापु सुन, परेड चाहिँ खेल्नै गर्नु है, स्वास्थ्य राम्रो हुन्छ है। ल ल, ए लेफ्ट राइट लेफ्ट राइट, ल खेल्ने गर्नु ल।
हस् हलदार बा।
ए हापु गोपाल।
हजुर दाई नमस्ते।
ए नमस्कार नमस्कार। मेरो बाउलाई कस्तो छ थाहा छ तँलाई?
बा त मास्तिर जानुभयो,
मास्तिर गयो रे।
तपाईँलाई कुर्नुभयो कुर्नुभयो, तपाईँ आउनु भएन, बिचरा मास्तिर जानुभयो।
मेरो बाउ मास्तिर गयो। ए बाउ, बाउ साहब। खै पात पनि घाँस रहेछ। एक बार बाउको सुरत हेर्ने मनको तमन्ना थियो, त्यो मनको तमन्ना पनि पुरा गर्न सकिनँ मैले। ए बाउ साहब, मेरो बाउले मलाई कति खोज्यो होलान्, जाने बेलामा मेरो छोरा भनेर कस्तो मेरो सुरत हेर्न खोजेको थियो होला। न मैले उसलाई मेरो सुरत देखाउन पाएँ, न उसले मेरो सुरत देख्न पाएँ।
के भयो तपाईँलाई? के हावादारी कुरा गरिराख्या? किन बाबसाब बाबसाब भनेर रोइराख्या?
अब बाउ मर्दाखेरि छोरा नरोएको रहन्छ त, बुहारी मात्रै रोएर पुग्छ।
बा बित्या रे? कसको बा?
तेरो बाउ मेरो ससुरा त अस्ति नै बित्नु भयो नि, बित्नु बाँकी मेरै बाउ हुनुहुन्थ्यो, उहाँ पनि बित्नु भयो रे।
बा बित्नु भयो रे? बा त अहिले भर्खरसम्म यहीँ हुनुहुन्थ्यो त। लौ नानी, के सुन्नु पर्यो होला यो कानले पनि? हे भगवान, बा बित्नु भयो रे।
उसले कुन बेला बित्नु भयो त फेरि? अहिले भर्खर यहाँ हुनुहुन्थ्यो भन्ने कुरा भयो।
Attention! Attention! बायाँ फर्की, सलाम ठोक। तैँले त मेरो मनको तमन्ना नै पुरा गरिदिस् रामसिंह। तँलाई मैले यो हवलदारको ड्रेसमा हेर्ने कत्रो ख्वाइस थियो, पुरा गरिदिस्। कस्तो सुहागो हेर यसलाई। उता फर्की, कस्तो सुहागो यसलाई। यता फर्की। तेरो छोरा मनिष पनि हवलदार भएर होइन?
हवलदार होइन, हावादार चाहिँ भाषा
हवादार? के हवादार भन्छ यो?
है, हवलदारै भयो, हवलदारै भयो।
ए हवलदार हो, हवलदार भयो होइन?
होइन, तिमी त के हो बिरामी छौ, सिकिस्त छु भनेर फोन गरिरहेको थियौ। टाइममा आइनस् भनेदेखि चाहिँ मेरो छोरा बिहे गर्नलाई चोकमा पात गाँसेर हुन्छ भन्थ्यौ। म त पात गाँसे देखेर त तिमी त सिद्धि छौ भन्ठाने भयो। बेकारमा बेक्तरी डाँको छोडेर रुवाबासी पो गरेको थिएँ मैले।
यहाँ सुन, तेरो छोरो मनिषलाई पनि घरमा आउने बेलामा यही ड्रेसमा आउने भनेर भन्नु है। मलाई त्यसलाई पनि यही ड्रेसमा आएको हेर्नु मन लागेछ, बुझिस्?
हस् बाउसाब, बाटो बेकार हुन्छ नि, रुँदा रुँदा चाहिँ बाटोभरि मेरो 2-3 लिटर आँसु त त्यसै बगेर गयो होला। सडकै हिलो भइरहेछ होला कति ठाउँमा।
मैले त अब तँ यहाँ नआउलास् भनेर पो त म सिकिस्त छु भनेर भनिदिएँ।
बाउ भएर पनि त्यस्तो बगम भुसे काम गर्दै हिँड्नुहुन्छ। तेरी
कुरो वास्तवमा के भनेदेखि मैले तँलाई यहाँ बोलाएको कारण चाहिँ बिहे गर्नु पर्यो भनेर बोलाएको।
अब एउटा स्वास्नी पाल्लाई त नि अब यहाँ काम नपारेर चाहिँ नि मुगलानतिर गएर काम गर्नु परिरहेछ, फेरि अर्को चाहिँ नि स्वास्नी बिहे गरेर भन्छ हो पनि। ठिकै छ। अब बुढो भएको बाउको इच्छै त्यस्तो छ भनेदेखि अर्को बुहारी पनि हेर्ने इच्छा छ भनेदेखि अब गरिदिनु पर्ला। ए बाउ त के गर्ने, अर्को बिहे गर्ने कुरा गर्छन् नि। गरौँ, तँलाई पनि साथी पाउँछस्।
पर्ख, तिमीलाई मैले जानेको छु अरे।
कस्तो कुरा गर्छ यार यो त, मैले भनेको छैन कि यार। अब बुढो भएको बाउको इच्छा त पुरा गरिदिनु पर्यो नि मैले।
अनि म त खुट्टै खुट्टा यसरी जुत्ता जुत्ताले खुट्टा भाँचिदिन्छु त्यो लौराले हानेर। मेरो अगाडि त त्यस्तो गर्छ भने तिमीले त्यो पल्टनमा के गर्यो होला?
हेर पल्टनमा त म त एकदम पत्नी व्रत भएर बसिरहेको छु।
के अरे पत्नी भर्ता रे?
बुहारी, यो दाउरो भुइँमा राख्लास्, भुइँमा राख।
मैले जानेको छ पर्खन तिमीलाई।
तिमीले नै बिहे गर भने हो कि ल भन त मलाई।
यो उमेरमा तेरो बिहे गर्ने कुरा गर्छु म?
अनि कसको बिहे गर्ने कुरा गर्यो त्यो कुरा पहिले क्लियर गरेर भन नि त।
यो उमेरमा तेरो बिहे गर्ने कुरा गर्छु म?
अनि कसको बिहे गर्ने कुरा गर्यो त्यो कुरा क्लियर गरेर भन नि त बुढो।
तेरो छोरो मनिषको बिहे गर्ने कुरा गरे मैले।
बेकारमा मेरो क्यारेक्टर मात्रै नराम्रो बनाएर देखाइदियो तिमीले बुहारीको अगाडि।
कस्तो त
अनि कोसँग बिहे गर्ने कुरा गरेर छिनौ त, त्यो कुरा क्लियर गरेर भन नि त मलाई।
मनिषको बिहे गर्नलाई सबै कुरो छेनफान गरिसकेको छु मैले, केटी हेरेर आइसकेको छु मैले।
अनि को केटी हेऱ्यो त्यो पनि त कुरा क्लियर गरेर भन नि त बुढो।
केटी 32 लक्षणले युक्त छ, हात खुट्टा नाक मुख सबै चल्छ उसको।
छि, तपाईँलाई लाज लाग्दैन एउटा नेपाली भएर नेपाली केटीहरूमाथि यस्तो व्यवहार गर्नलाई?
अब के गर्ने त? तिमीहरू यस्तै ठाउँमा छौ, कस्तो व्यवहार गर्ने त?
हामी हाम्रो खुसीले यहाँ आएको भन्ठान्नु भएको छ तपाईँले। हामीलाई दलालहरूले फसाएर झुक्काएर यहाँ ल्याएर फसाइदिएको छ। तपाईँलाई भेटेर त आफ्नै दाजुभाइ भेटे जस्तो लागेको थियो, तर तपाईँको व्यवहार देख्दा छि।
तिमीहरू जाऊ जाऊ। हेलो,
ए मनिष बोल्यो हो?
को बोलेको?
ए म तेरो बाबु बोलेको रामसिंह। ए मनिष, राम्रोसँग सुन, म यहाँ धेरै सिकिस्त बिरामी छु। मेरो मुख हेर्ने हो भने त तुरन्तै भोलि नै त्यहाँबाट यहाँ नेपालतिर आइज।
बिरामी? बिरामी मान्छे कसरी टेलिफोन बुथमा आउनुभयो त?
म यहाँ टेलिफोन गर्ने ठाउँमा कसरी आइपुग्यो भने तँ गदाले के थाहा? मलाई यहाँ 10 जना मान्छेले बोकेर लिएर छन् यहाँ अहिले।
बिरामी मान्छेले सानो स्वरमा बोल्नुपर्ने होइन, त्यस्तो चिच्याइरहनु भएको छ।
तँलाई के थाहा हेर, तँसँग कुरा गर्नुपर्छ भनेर हिजोदेखि स्वर लगेर ब्याङ्कमा राखेको थिएँ क्या, अनि ब्याज सुद्धा लिएर चाहिँ अहिले तँसँग फोनमा कुरा गरिरहेको छु मैले। मलाई यहाँ अहिले चाहिँ त्यो मुखमा अक्सिजन दिइरहेको छन् सबैले यहाँ। यहाँ कुरो सुन, हामीले त बाउलाई दुईजनाले नै हामी हल्दार भयौँ भनेका छौँ है। अनि हाम्रो बाउले चाहिँ त्यो हल्दारको ड्रेस नलगाइकन चाहिँ मनिषलाई यहाँ लिएर आइस भनेदेखि म त हाम फालेर मर्छु भनेको छन् हजुर बाउले। त्यसैले त जसरी भए पनि, जे गरेर भए पनि, जहाँबाट किनेर लिएर भए पनि, सापटी लिएर भए पनि त्यो हल्दारको ड्रेस लिएर आउनु नि। ल मनिष, अहिले राख्दिएँ मैले।
होइन, कस्तो चोरको फन्दामा परियो बा। अब फौजी ड्रेस लाएर नगई घरमा बाउले छिर्नु दिँदैनन्। लाएर जाउँ चोरले चम्पट कसरी लिएर आऊ, यस्तो साइजभन्दा ठुलो सुरुवाल लाएर त कसरी जानु? हेर के गर्ने होला। कस्तो दशा लाग्यो यो। है क्या हो? होइन, भगवान्ले यो मेरै लागि पठाइदियो हो कि क्या हो? फौजी ड्रेस लाएर आयो नि त एउटाले, यसैलाई केही गर्नुपर्छ कि क्या हो? आइज बाबु आइज। ओ भाइ,
के हो
यसो चिने चिने जस्तो लागेर बोलाएको नि।
तपाईँको गलतफहमी हो? हेर्नुहोस्, म कहाँ हिन्दुस्तान फौजबाट आएको मान्छे, कहाँ चिन्नुहुन्छ तपाईँले मलाई? होइन
आजसम्म मैले यहाँ धोका खाएको छैन, तपाईँले झुक्याउनु पर्छ। कता कता चिने जस्तो चाहिँ लागिरहेछ है मलाई। के यहाँ कोठा खोज्न आउनुभयो?
होइन हो।
समस्या पऱ्यो भने खैरेहरू आएर यत्तिकै जाम छ जम्मै रुम। एउटा कोठा मसँग छ, दुईटा बेड छ, ती मिलेर बस्ने हो त। सुन्नु न सुन्नु, छुट्टै कोठा खोज्नु थाल्नुभयो भने त आजको रात यहाँ बस्नुहुन्न तपाईँ, दुःख पाउनुहुन्छ अन्त फेरि। यसो गर्नुहोस्, मेरै कोठामा बस्नुहोस्, भरे बरु म यसो रसरङ ससरङ पनि गरौँला। तपाईँले 5 पैसा तिर्नु पर्दैन कोठाको नि त्यसको नि। मलाई साथी मात्र चाहिएर अनुरोध गरे हो क्या, मिल्छ? अनुहारले भनिसक्यो मिल्ने कुरा। ल ल रमाइलो हुन्छ, ल आउनु।
ए सोध्ने त
भनेपछि तपाईँ यो ड्रेस नबेच्ने हो त मलाई, साँच्चीकै नबेच्ने हो।
भने होइन मैले नबेच्ने भनेर कति भन्ने, यस्तो दुःख गरेर ल्याएछ यार।
ठिकै छ नि त, अब ड्रेस नबेच्ने हो भने किन रात बिताएर बसिरहनु, अब सुते भइगयो नि। ल सुत्नुहोस्, गुड नाइट भन्नुहोस्।
सुतौँ,
ल गुड नाइट।
गुड नाइट।
तर एउटा कुरा विचार गर्नुहोस् है, यहाँ हिन्दुस्तानमा भन्दा गरम छ, यो लुगा चाहिँ खोलेर सुत्नु होला, रातभरिमा पाक्ला फेरि। हामी त यसरी सुतेका छौँ, अझ यही त राति खोल्नुपर्छ जस्तो मलाई।
गरम भएन होस्, पाके नि पाकोस्, लुगा हरायो भने त अप्ठ्यारो हुन्छ। फुकालिने।
हेर नि त्यहाँ जान्ने भने खुरुक्क लुगा खोलेर नसुतेर।
कस्तो गरेको यसले भने साँचो रहेछ ल। क्या आनन्दले सुत्या छ, सबै कपडा फुकालेर। हो ए
राम्रो मुखले भयो भन्न सक्दैनस्, ए भयो भन्नुपर्छ, आउन साथ गाली गर्नुपर्ने।
आनन्द
होइन तैँले त यो मैले छोडेर आएको कपडा लगाएर आए जस्तो छ नि, तैँले त फौजी कपडा लगाएर आउने कुरो भइरहेको थियो त। फौजी कपडा खरिद्न मिलेन के हो तँलाई?
खरिद गरेको थिएँ, लगाएर पनि आएको थिएँ। बाटोमा एउटा बजेसँग सुत्नु पर्यो भन्दै थियो, कपडा फुकालेर सुत, कपडा फुकालेर सुत भनेर। मैले मानिनँ, सुत्न त त्यतिकै सुत्यो। बज्याले कतिखेर ल्याएर बिस्तारा मुनि हिटर बाल्दैछ। म गरिब भएर कपडा फुकालेर सुतेँ, त्यो मेरो कपडा लिएर फरार, म त्यसको कपडा ल्याएर इस।
अनि त्यो मान्छेको र मेरो अनुहार पनि मिल्छ कि क्या हो?
हो भाउ, अलिअलि मिल्छ त्यसको सुरत।
त्यसको र मेरो जुङ्गा पनि मिल्छ होला होइन?
ल मिल्छ, अलिअलि जुङ्गा पनि मिल्छ। हो
त्यसको र मेरो त स्वर पनि अलिअलि मिल्छ होला होइन?
हो मिल्छ भाउ, स्वर पनि मिल्छ। ए भाउ के हो, चिन्छौ क्या त्यसलाई?
बास बस्दाखेरि त्यसको कपडा लिएर म फरार भएको थिएँ, अहिले तेरो कपडा लिएर त्यो फरार भएछ।
खुब गर्यो, अझ हाँसो हिँ। गल्ती गर्ने बेला बाउ, सजाय पाउने बेला यी बिचरो छोरो।
अब के गर्छस् त? हजुरबाउलाई त नाति पल्टनमा छ भन्दैछु, हल्दार भएको भन्दैछु, के गर्ने हो?
हेर भाउ, म अब सबै बात खुलस्त भनिदिन्छु। तिमी पनि फौजी होइन भनिदिन्छु, म पनि फौजी होइन भनिदिन्छु।
व्रत कुरा गर्ने न, बुढो भएको हजुरबाउलाई चाहिँ हार्ट एट्याक गरेर मार्ने विचार गरेपछि के हो तैँले?
अनि के भन्ने त, के भन्ने हजुरबालाई?
तँ चुप लाग्नु, जे जे भन्नुपर्छ म सबै हजुरबाउसँग म कुरा गरिहाल्छु नि।
भन्यो भन्यो, तिमीले भन्यो, जतिखेर नि ढाँटेर बस्न्छ। खै यही हो बिमारी भनेको?
म बिमार छु नभने भए तँ आउँथिस्? अब तेरो साथी गर्नलाई हामीले बोलाएको छौँ, बुझिस्?
ओहो मेरो साथी गर्दिनँ
अँ तैँले साथी नगरे के मैले साथी गर्छु त?
म साथी गर्दिनँ,
तैँले साथी गर्दैन नसकेको पाउँछस्? मेरो बाउले साथी नगर्दाको भए म जन्मिँदैन थिएँ, मैले साथी नगरेको भए तँ जन्मिँदैन थिइस्। तैँले साथी गरेनस् भनेदेखि हाम्रो नाति नातिनीहरू जन्मिँदैनन्।
म साथी गर्दिनँ, म साथी गर्दिनँ।
तैँले साथी गर्नै पर्छ। बम्बईको रेलवे एरियामा गएको कुरा तेरो हजुरबाउलाई भनिदिउँ।
तिमी गएको कुरो कसले भन्छ नि?
गर्दा कुरा गर्ने आफूभन्दा ठुलो मान्छेको कुरा काट्ने होइन।
तैँले साथी जसरी पनि गर्नै पर्छ।
म साथी गर्दिनँ,
तैँले साथी गर्नेछ भने तेरो साथी म तँलाई जसरी पनि गरिदिन्छु।
म साथी गर्दै गर्दिनँ,
तैँले साथी गर्नेछ भने तेरो साथी म तँलाई जसरी पनि गरिदिन्छु।
म गर्दै गर्दिनँ।
तैँले जसरी पनि गर्नै पर्छ साथी।
बाउ छोरा लडाइँ बन्द गरेर चुप लाग्लास्, चुप लाग, चुप लाग। सबभन्दा पहिले सलाम ठोक्लास्, सलाम ठोक। बिहे गर्दिनु भनेर भने कसले?
बिहे गर्दैन भन्ने मान्छे यही हो। मैले त पाएँ भने अस्तिदेखि बिहे गर्छु बिहे गर्छु भनिरहेको छु।
हो?
यसलाई बिहे पनि नगरिदिएको भएको छैन। यसको त चरित्र त खत्तम छ नि भाउ। एक दुईवटा कुरा खोलिदियो भने त खत्तम छ फेरि मान्छे यो।
हो आमालाई बोलाउ। आमा
चुप लाग्ने, आफूभन्दा ठुलो मान्छेको कुरो सोरो लाउने काम बन्द गर्नुपर्छ। यसलाई जसरी पनि बिहे गर्नुपर्छ बाउ। यो
ए बाउ
त चुप लाग्नु, सबै कुरो म मिलाइहाल्छु नि।
यसलाई फौजीको ड्रेस लगाएर आउनु भनेर अर्डर गर्नु भनेर भने होइन मैले। यही हो।
तिमी राम्रोसँग कुरो त बुझ्नु मेरो।
के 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 कुरा?
यो हिजो आज यो आर्मीमा चाहिँ आर्मीमै हो है, तर सिभिलमा छ क्या। सिभिलमा भएको हुनाले यो सिआइडीपट्टि छ क्या हो। कुरो बुझ्यौ तिमीले?
हो सिआइडी सिआइडी
त्यसकारण यसले चाहिँ कपाल पनि पाल्न पाउँछ, ड्रेसमा पनि यसले चाहिँ जे पनि लाउनु पाउने छ क्या, यस्तो छुट दिएछ।
ए हो? ल ठिक छ। उसो भए तिमीहरू बाउ छोराले मेरो अगाडि एकपल्ट परेड खेलेको हेर्न मलाई मन थियो, आज परेड खेलेर देखाउला है त।
ल खेलो नि त, खेलो हो खेलो ल।
ल ल यो भुइँमा राख, भुइँमा राख।
ल
गोडा फट अटेन्सन, गोडा फट अटेन्सन। हो, क्विक left right left right left right left right. अलिक के जिउ बाङ्गो गरे, जिउ सिधा गरेर गर्ने मैले जस्तो।
यस्तो छ नि भाउ, सिभिलमा भएको हुनाले यसले परेड खेल्नु पनि बिर्सिसकेको छ क्या।
Left right left right left right left right left right left right right. ओहो गर्मी भयो मलाई त। अब बिहे गर्ने केटो यही हो, मेरो नाति मनिष हो यसको नाम। हिन्दुस्तानको फौजीमा काम गर्छ, हवलदार छ यो। तर अचेल चाहिँ त्यो सिआइडीमा काम गरेको हुनाले कपाल चाहिँ ठुटो नपारेको हो यसले भने। के विचार छ ल भन्नुहोस्।
मैयालाई नि मामा घरमा कति पाल्ने, राम्रो घरको केटा आएछन्, दिए हुन्छ बाबा।
केटो हेर्दा राम्रै छ, बानी कस्तो छ गुजारा रमला।
अब हेर्नुहोस् कुरा के भनेदेखि चरित्रको चाहिँ तपाईँहरूले शङ्का गर्नु पर्दैन। हेर्नुहोस्, यस्तो चरित्र भएको केटा कहीँ खोजेर तपाईँहरूले पाउन सक्नु हुँदैन। हेर्नुहोस्, अब बम्बईमा बस्छ है, बम्बईमा बसे पनि यो केटो कहिले पनि त्यो कोठी सोठीतिर गएको मैले कहिले पनि यसलाई भेटेको छैन। हेर्नुहोस्,
बोल्नु खोल बोल्नु खोल
चुप्लाएर बस्नु, गएको छैन भनिरहेको छ क्या। अनि अर्को कुरो हेर्नुहोस्, अब धर्म कर्ममा यति धेरै विश्वास गर्छ यो। अब बम्बई जस्तो ठाउँमा बसेर पनि साँझ परे पुगी देवीको मन्दिरमा पुगिहाल्छ। हेर्नुहोस्, फेरि देवताको मन्दिरमा पुग्दैन, फेरि देवीको मन्दिरमा पुग्छ। त्यहाँ नगइकन चाहिँ घरमा गएर कहिले पनि फर्केर सुत्दैन फेरि यो।
खुस्केलै खुस्केलै।
मैले देवीको मन्दिर भनेर चाहिँ क्या थाहै पाउँदैन, त चुप्लाएर बस्न। योभन्दा बढी चरित्रको के कुरा गर्ने? ल मैले मेरो कुरो सिधै, अब त तेरो कुरो राख।
यो सबैको श्रेय मेरो बालाई जान्छ। अब भन्छ नि, अब बा असल भएपछि छोरो पनि असल हुन्छ भनेर, हो त्यस्तै हो। सबै मेरो बाको गुण छ रे। मेरो बा पनि बम्बई जस्तो ठाउँमा बसे पनि कहिले पनि पर स्त्रीमा आँखा लाउनु भएन, सधैँ आमालाई सम्झेर पनि है बा है है।
होइन मेरो बिहे गर्ला होइन, तेरो बिहे गर्ला, तेरो मात्रै कुरा गर्न, मेरो कुरा किन गर्छस्?
ए हजुर बा, मैले बाको गुण सुनाउनु परेन।
पर्यो पर्यो, ठिक छ ठिक छ।
ब्रेक ला है, कुरामा ब्रेक ला,
हेर्नुहोस् हजुर बा, मेरो बा पनि दिनदिनै नभए पनि हप्तामा एक दिन भए पनि देवी मन्दिरमा पुग्नुहुन्थ्यो है।
हो
हेर्नु बा, एक दिन त हामी दुईजनै बाउ छोराको एउटै मन्दिरमा भेट भएको।
ब्रेक ला है, ब्रेक ला।
अब बाले चाहिँ देवीको पूजा गर्नुभएछ, पुजारीलाई भेटिदिनु नसकेको, म गएर भेटिदिएर छुटाएर ल्याएको। पुजारीले त यत्तिकै कटाल समातेको थियो मेरो बाको है बा।
होइन मेरो त बिहे भइसक्यो, तेरो बिहे खुस्केला है, कुरा बिग्रेर चुप लागेको बस।
एकदमै धर्मात्मा मेरो बा, एकदमै धर्मात्मा।
देवीको मन्दिरमा नगइकन म पनि त्यस्तै देवी भक्त। ल कुरो यही हो है। अब केटी पनि त हेर्नु पऱ्यो नि त हामीले हुनेवाला बुहारी।
केटी लाजले बाहिरतिर गयो होला, म बोलाइहाल्छु नि त। आ मैया, ममता मैया,
ओइ, के टोलाएर बसेको?
के टोलाएर बसेको? ले कस्तो सँगै बोलेछ।
ल कस्तो सँगै बोले त। ए के हो, कस्तो लाग्यो केटी? कस्तो टोलाएको यो? ए कस्तो लाग्यो, कस्तो लाग्यो केटी?
हजुर बा, मलाई केटी एकदमै मन पर्यो, छिट्टै बिहे गरौँ न बा।
मन पर्यो?
हजुर।
ल ल ठिक छ, ल उसले कुरा मिल्यो हगि, अब हामी चाँडै नै जन्ती लिएर आउँछौँ। ल ल ठिक छ, ल
ल अब हामी पण्डितलाई बोलाएर सायद हेरेर कुन दिन बिहे गर्ने हो त्यो हामी सायद लिएर फेरि हेर्न आउँछौँ तपाईँलाई। अहिले हामी बिदाउँ त। ल
ल नमस्कार, नमस्कार है त, ल नमस्कार,
ल हस् त, दुलैको माइजू होइन, नमस्ते है।
ल नमस्कार है, ल ल जाउँ ल।
ल हेर्नुहोस्, म हल्दारसँग कर्णेल डराउँछ त्यहाँ, मेरो त्यस्तो स्थान पो छ त त्यहाँ त। ल हेर्नुहोस्,
ए छोरो, यहाँ आइज न, भान्जीको बिहा त के हेरेर बसेको त्यहाँ?
एकैछिन है त, म त्यहाँ जानुपर्ने हो। ओहो, यो दुला त त्यही अस्ति मैले लुगा चोरे मान्छे पो रहेछ। एकछिन है बा, म एकछिन पछि आउँछु, एउटा सानो काम सिद्ध्याएर आउँछु। आमै, यो मेरो लुगा चोर पनि यहाँ आएर बसिरहेको रहेछ बा। यसलाई त म आज कहाँ छोड्छु र? यसले लुगा चोरेर त हो नि मैले त्यसको लुगा चोर्नु पर्यो। अब यो सिधै गयो नि आज।
ए ए
लुगा चोर, मेरै लुगा चोरेर त्यही लुगा लगाएर मेरो भान्जीको बिहामा आउने त।
ए
उठ, यो लुगा खोल।
ए के गरे
गरेको छैन, अब गर्छु। लुगा खोल।
ए ए चिन्नु सिन्नु छैन, के टाउको रहेछ यो मान्छे? यो को थाहा छ? यो हिन्दुस्तान फौजको हवलदार यो, अहिले हुन लागेको बिहेको दुलाको बाउ।
गयो।
दुलाको बाले कटहल समात्ने हो?
के रे?
दुलाको बाउलाई कटहल समात्नु हुन्छ?
ए यो दुलाको बाउ?
अनि के त?
ए त्यसो भए यो बिहा बन्द गर, यो जग सग भत्काइदेऊ, रोक बिहा।
यो बिहा किन क्यान्सल?
किन गर्दैन क्यान्सल? यो ढाका, यो ढाका
मेरो छातीको रौँ तर्यो।
बस्दा, यो ढाका हिन्दुस्तान आर्मीको हल्दारै होइन, यो त्यहाँ एउटा सेठको घरमा चौकीदारी गर्छ।
छातीको रौँ तर्यो।
अनि यो दुला बनाउँदा पनि हिन्दुस्तान आर्मीको मान्छे होइन यो, त्यहाँ रेलवेमा टिकट सिकट काट्छ यसले। हेर्नुहोस् बुढो बा, यो ठग हो, यसले मेरो लुगा चोरेर लिएर आएको, तपाईँलाई पनि ठगिरहेछ यसले। अस्ति यसैको मुखबाट मलाई भनेको, हाम्रो बाउले आर्मीको ड्रेसमा हामीलाई हेर्नलाई एकदमै खोजिरहेछन् भन्दै थियो, त्यही भएर यसले मेरो लुगा चोरेर तपाईँलाई देखाउन ल्याएको।
रामसिंह, म यो के सुन्दैछु?
तिमीले जे सुन्दैछौ त्यो बिल्कुल गलत सुन्दैछौ बाउ। यस्तो त बगम फुसी बाटोमा हिँड्ने मान्छेको कुरा सुनेर पत्याएर हुन्छ, छोरोको कुरा पो पत्याउनु पर्छ। हलदार भइसकेको छ, अब जमदार हुने बेला हुन लागिसकेको छ। के कुरा गर्छौ बाउ तिमी?
हजुरबा, उहाँले जे भनिरहनु भएको छ एकदमै साँचो भनिरहनु भएको छ। हामी दुवैजना बाउ छोरा नै हिन्दुस्तान फौजमा छैनौँ। हामीलाई माफ गर्नुहोस् हजुरबा, उहाँले साँचो बोलिरहनु भएको छ।
देख्नुभयो त, यो फटा हो रहेछ कि होइन रहेछ? यो र म एउटै कोठामा लजमा सुत्दा मैले यो कपडा लाएर सुते रे भनेर मेरो पलङ मुनि यसले हिटर बालेर कोठा तातो गराएर लुगा खोल्न बाध्य गराए, त्यहीँबाट टिपेर भागे यसले यो लुगा। त्यही भएर मैले यो बिहा क्यान्सल गर्नुपर्छ भनेको।
क्यान्सल भने क्यान्सल, ल क्यान्सल भने यस्ता केटी त हाम्रो छोरोले अरू पनि पाउँछ नि, के फुर्ती लाएर कुरा गर्छ?
यस्ता चोरैको छोरालाई भान्जी दिनु पर्यो भने हामीले नै अन्त पाउँछ, फुर्ती लाउँछ।
मामा, यो बिहे क्यान्सल नगर्नुहोस्। हेर्नुहोस्, काम भनेको कुनै ठुलो सानो हुँदैन, काम सबै ठुलो हुन्छ। उहाँहरूले मेहनत गरेर परिश्रम गरेर त खानु भएको छ नि। त्यसैले मामा, यो बिहे क्यान्सल नगर्नुहोस्, म उहाँसँग नै बिहे गर्छु।
ठिकै छ नि त, अब तिम्रो इच्छै त्यही छ भने म के भनौँ। तैपनि एउटा हिन्दुस्तानको यत्रो ठुलो हल्दारको भान्जी कुल घरानामै परस भन्ने इच्छा थियो मेरो, यसैमा दुःख लागेको छ मलाई। के गर्नु?
के तिमी हिन्दुस्तान आर्मीको हलदार भनेछ? नक्कली ड्रेस लगाएर हिन्दुस्तान आर्मीको हलदार हुन्छ? तिमी त चौकीदार काम गरेको पो देखाएको थिए। बङ्गाला नम्बर भनिदेऊ।
चाहिने कुरा पो गर्नुपर्छ, कहाँबाट यो बिहामा फटा छिर्यो?
ए भनेपछि कुरा बुझिहाल्यो नि तिम्रो पनि।
सबले सबैले झुक्क्याउने काम गरिरहेको रहेछ यहाँ।
चाहिने कुरा गर्नु।
यस्तो मान्छेको कुरा पनि पत्याउनुहुन्छ हो तिमीले?
नगर।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर।
बाउको इज्जत त मिट्टीमा मिलाइदिएछ तैँले, झन्डै बिथोलिसकेको थियो यस्तो। हेर ल, यस्तो बेकारमा मलाई फौजीमा हवलदारमा प्रमोसन भयो अरे, एकदम राम्रो छ, म महिनाको दसौँ हजार त कम्पनी तलब खान्छु भनेर मलाई खबर झुक्क्याएर।
कति गरेर राख्थ्यो तिमी? फरन घरमा गएर लात्तले हिर्काउने भने फकर्ने भने जे गरेर गर न। यहाँ मान्छेबाट किन कच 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 गरेर हिँड्छ? तिमी पनि पहिले फौजीमा न हलदार थियो कि न कोइला के अरे ट्रेनमा कोइला हाल्ने काम गर्थ्यो कि के त हामीले देखाएको थिएन? व्रत कुरा गरिन्छ, बाउ भनेर जति चुप लाग्यो उति गरेर हिँड्छ।
अहिले सबैले नदेख्ने भएको अहिले यहीँ लात्तै लात्तले भग्रुतेमा तँलाई यो मान्छे अरे यत्रो लाठे छोरोको बाउ भएर पनि त्यसरी झुक्क्याउँदै हिँड्ने लाज नभएको दिएको मान्छे। जे छ त्यही भनेर भने भए त भइहाल्थ्यो नि। फौजीमा हवलदार छु भनेर मलाई भन्नुपर्छ तैँले।
ए बाउ नकरौँ नकरौँ, अहिले पुलो खाने बेला भइरहेछ, पुलो खाने मन नलाग्ने भइसक्यो मलाई।
खानु मलाई पनि खानु मलाई पनि खानु मन, मलाई खानु खालि बिहे बिथोलेला भनेर मात्र।
कति गाली गरेर गाली खाएर पेट भर्ने, पुलो खानु पर्दैन मलाई अहिले। ए त्यो बुढो भएपछि भिर खोज्दै खोज्दै हिँड्छ भन्थ्यो, गोरुले पनि मान्छेले पनि भिर खोज्नु लागेको छ।
यत्रो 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 नातिको बिहे हुँदैछ, अब रिसाउने कुरा पनि आएन, बिहे बिथोलिने कुरा पनि आएन।
व्रत कुरा
अब यो होस् के गर्ने म त तँलाई त मैले मलाई
मुख नेर नि त मेरो मुख नेर, मेरो अंश थियो मलाई छुट्याइदियो।
नचाहिने काम गरेर हिँड्छ बेकारमा।
तँलाई अंश दिन्छु, तँलाई अंश दिन्छु, तँलाई अंश दिने भने किन दिनु तँलाई अंश, किन दिनु तँलाई अंश?
तिमी बुढो एक्लै बस, म बस्दैन बस्दैन तिमीसँग। म किन दिन्छ तिमीले नजिकको पाउँछु, किन जन्माएको मलाई? भर्छ भन्छ बुढो चाहिँ आफूले पढाउनु सढाउनु छैन, पढाउनु गढाउनु कहने काम खालि चाहिँ खोपी खेलाएर। ए भाउ, तिमी यहाँ बसेर के चिया खाएर बसेर?
चिया नखाए के त म रक्सी खाएर बस्छु?
रक्सी त तिमी पनि खाँदैनौ, म पनि खान्न भन्ने कुरो थाहा छ नि मलाई।
हो त खाँदैनस् त, खिच्छस् मात्र।
ए भाउ, तिम्रो नाकमा कत्रो बडा झिँगा बसेर छ खै? ए झिँगा भनेको त कोठी पो त रहेछ।
गोदा आफ्नो बाउको नाकको कोठीलाई झिङ्गा भनेर भन्ने त।
अनि धेरै वर्ष परदेशमा बस्यो क्या, अनि आफ्नो बाउको अनुहारमा कहाँ कहाँ कोठी छ भन्ने नै बिर्सेछु मैले त। ए भाउ, म त तिमीसँग अर्कै कुरा गर्न आएको नि। कुरो के भन्दैन भाउ, छोरोले त अस्ति भर्खर बिहे गरेको स्वास्नी लिएर हनीमुन मनाउँछ भनेर त घरबाट निस्केर गयो नि त।
हनीमुन मनाउनु भनेर गयो अरे।
अँ,
हनीमुन भनेको कुन जिल्लामा पर्छ?
कहाँ जिल्लामा पर्नु भाउ? हनीमुन मनाउने भनेपछि त महोत्सव सहोत्सव होला नि त। यो हिन्दी भएको भए राम्ररी बुझ्थ्यो भाउ, यो अङ्ग्रेजी कुरा बुझ्नै गाह्रो हो क्या मलाई।
के हो त अब हनीमुन भनेको के होला त? अब हनीमुन भनेको के हो? हनुमन्ते खोला होइन के? हनुमान चालिस हो किन?
यस्तो नास्तिकले के हनुमान चालिसे पढ्थ्यो र?
यो नास्तिक त के, तिमीहरू बम्बईमा हुँदाखेरि देवीको मन्दिरमा बेला बेलामा जान्छौ भने होइन नास्तिक भन्नु मिल्छ?
त्यो त भाउ अब देवीको मन्दिरमा पो जाने भने त, अब हनुमानको मन्दिरमा जाने कुरा त हामीले गरेका छैनौँ नि।
ए ल, हनीमुन भनेको के मैले थाहा भएन।
के भन्नु ल भन्नु त भाउ।
हनीमुन भनेको के हो भनेदेखि के हनीमुन भनेको हनीमुनै होला अब के
पोखरा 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 भनेर गाई गाई कुरा गरेर सुनेको थिएँ, न लौन स्वास्नी पोखरातिर गयो कि भाउ?
होइन होला। पोखरा त धेरैपल्ट गएको छु नि म। पोखरामा हनीमुन भन्ने ठाउँै छैन। अब कि कुनै ठाउँको नाउँै फेरेर हनीमुन भनेर राखे मात्र हो।
यसो गर्नु भाउ, एउटा राम्रो अङ्ग्रेजी बुझ्ने मान्छेसँग यो हनीमुन भनेको के भनेर सोध्नु पऱ्यो भाउ। अब आज साँझसम्म हेरौँ है, भएन भनेदेखि भोलि त पोखरातिर खोज्नु जानु पऱ्यो भाउ।
खोज्नु त पर्यो नि। यसरी अब केही ठेगान नलाइकन बस्नुहुन्छ थाहा नहुने गरी।
यो छोरछोरी भनेको यस्तै रहेछ नि के भाउ, सानो हुन्जेलसम्म सानो पिर, ठुलो भएपछि ठुलै पिर, बिहे नगर्दैसम्म छोरोको मात्रै पिर, बिहे गरिदिएपछि त बुहारीको सुद्धा पिर हुँदो रहेछ।
जस्तो बाउ त्यस्तै छोरा त हो नि। पिर दिनेको छोरा पिरी दिने भएर निस्क्यो।
तिमीले पनि त तिम्रो बाउलाई त्यत्तिकै पिराएको थियो होला नि।
दिएको थिइनँ मैले। ए नानी, मैले चियाको पैसा तिरिसकेको छु है। ए हेडमास्टर बाउ, हेडमास्टर बाउ,
ए हेडमास्टर सर,
सुतिसक्यो होला।
ए हेडमास्टर सर,
को? ओहो नमस्कार।
ए नमस्कार नमस्कार।
नमस्कार है।
यति राति किन, के पर्यो?
एउटा त्यस्तै काम परेर।
एउटा इङ्ग्लिस कुरा नबुझेर तपाईँले हामी सोध्न आएको।
हजुर
कस्तो के कुरा?
मेरो छोरो उहाँको नाति त्यो मनिषा छ नि, अस्ति बिहे गरेको, सरले पनि भोज खान आउनु भएको थियो नि, त्यसले बिहे गरेको पर्सिपल्ट बुहारी चाहिँ लिएर हनीमुन मनाउन जान्छु भनेर पोखरातिर हिँड्यो। हामीले ए बाबु हनीमुन भनेको के हो हामीलाई पनि भन्नु भन्दाखेरि त ज्यानले पनि भन्दैन। त्यसैले हामीले त अब अङ्ग्रेजी बुझेनौँ है, हनीमुन भनेको के हो के हो। हामीले कति दुईजना बसेर सल्लाह पनि गऱ्यौँ, यो होला कि यो होला कि भनेर थाहा पाएनौँ।
त्यही त।
अनि तपाईँलाई सोधेपछि अङ्ग्रेजी त फरकै पर्दैन भनेर अनि तपाईँलाई सोध्न आएको।
त्यति कुरा सोध्नलाई यति राति मगाउनु भएको।
हजुर हजुर। अब के गर्नु?
हनीमुन भनेको केटाकेटीले बिहा गरिसकेपछि एकान्त ठाउँ, रमणीय ठाउँमा बसेर एक आपसको भावना साटासाट गर्न मन पराउँछन् र जुन ठाउँमा बसेर आफ्नो भविष्य निर्माणको परिकल्पना गर्दछन् त्यसैलाई अंग्रेजीमा हनीमुन भन्दछ।
ए के थाहा हो हामीलाई होइन? अब त्यस्तो रमणीय ठाउँ त हाम्रो गाउँमा जति भने पनि छ नि, छैन र? त्यहीँ बसेर भविष्य निर्माणको कुरा गरे भइहाल्छ नि, गाउँै छोडेर जानुपर्छ त्यस्तरी।
होइन होइन, त्यस्तो होइन। भावना साटासाट गर्ने बेलामा आमा बाबु सासू ससुरो कोही नहोस् भन्ने चाहन्छन्, एकान्त चाहन्छन्, बुझ्नु भएन?
अब हामी हेरेर तिनीहरूलाई के डिस्टर्ब गरिदिन्छौँ र?
कुन्नी
आफ्नै घरको कोठामा बसेर भविष्यको कल्पना गरेर पनि भइहाल्यो।
तोरीबारीतिर गएर त्यस्तो राम्रो ठाउँमा बसेर कल्पना गरे पनि भइहाल्यो। हामीले के तिनीहरूलाई के डिस्टर्ब गर्छौँ र बेकारमा? यो मनिषको कुरा पनि गर्नु नै एकचोटि।
ए साँच्ची हेडमास्टर भयो है, अब हाम्रो मनिषा चाहिँ अब यो अब फेरि बम्बईमा गएर चाहिँ काम गर्न जान्छु भनेर भन्दैछ। घर परिवार भनेको सँगै बसेको राम्रो क्या, मलाई पर गएको मनै पर्दैन। त्यसकारण तपाईँहरूको यो स्कुलमा केही पढाउने काम यसो मिलाइदिनु मिल्छ कि? राम्रो पढाउनु जाने छ, उसले पढाएको छ मनिषाले।
त्यसले इङ्ग्लिस पनि राम्रो बोल्छ, एकदम राम्रो बोल्छ। त्यसले बोले इङ्ग्लिस त म त केही पनि बुझ्दिनँ, त्यस्तो राम्रो बोल्छ। ल
ठिक छ, उसो भए मनिष भाइलाई एकचोटि हनिमुनबाट फर्किसकेपछि म कहाँ स्कुलमा पठाइदिनुहोस्, म कुरा गरौँला।
हजुर हजुर,
बस कुरो मिलिहाल्यो नि।
त्यति कुरा मिलाइदिनुहोस् है है है।
हस् हस्, म कोसिस गर्छु नि, भइहाल्छ नि।
हस् हस्, जान्छु।
हस्, ल नमस्ते।
नमस्ते।
नमस्कार।
बिस्तारै जानुहोस्, रातिको बेला अबेला भइसक्यो, बिस्तारै जानुहोस् है।
लाइटर छ, लाइटर छ।
हस् हस् हस्।
सधैँ छ नि चाइनिजले बनाइदिएको।
के गरे? के बाँदर के गरे यसरी?
हिजो तल्लो घरको ज्योतिषले देखाएको शुभ कार्य गर्दाखेरि ढोकाबाट निस्केर नजानु, झ्यालबाट हाम फालेर गयो भने हुन्छ भनेको थियो। अनि त्यसैले झ्यालबाट हाम फालेर जानु लाग्यो म त।
के शुभ कार्य? कस्तो शुभ कार्य?
जानु पऱ्यो नि बम्बईतिर, फेरि जानु परेन।
बम्बई जानलाई नचाहिने कुरा किन जाने बम्बई त? मैले त फौजमा काम गर्छ भनेर पो त बम्बई गएर बसोस् भनेर भने। पर्दैन बम्बई जाने कुरा गर्न छोरालाई, कुरा गर्न छोड।
तिमीले कुरा गरेर छोड भन्न छोड्नु पनि त भएन नि भाउ। त्यहाँ जम्मा भएको सञ्चय कोष पनि त झिकेर ल्याउने काम गर्नु पऱ्यो।
घरमा काम गर्ने चौकीदारको पनि सञ्चय कोष हुन्छ, बम्बईमा सञ्चय कोषको कुरा गर्ने मलाई?
सञ्चय भनेको चाहिँ जम्मा गरेर राखेको, कोष भनेको चाहिँ पैसा नि। आलमारीमा जम्मा गरेर राखेको पैसा लिएर परेन। हामीले पनि त 8-10 हजार रुपियाँ जम्मा गरेर राखेको छौँ नि त भाउ।
ल ठिक छ, त्यसो हो भने ठिक छ, जा जा। आफूले काम गरेको ठाउँमा त्यसरी अपरझट च्वाट्ट छोड्नु पनि राम्रो होइन। पुरा मिलाएर सञ्चय कोष लिएर मिलाएर छोड्नुपर्छ। जा रामसिंह, यहाँ सुन, अब जाने बेलामा एकपल्ट मलाई परेड खेलेर देखाएर मात्रै जा, बुझिस्?
मान्छे खुसीको बस्यो नि जुन बेला नि परेड खेलेर हेर्न खोज्ने। हिजो टोइलेट जाँदाखेरि पनि परेड खेलेर जाला, आफू उहाँ टोइलेट जानु हजार भइरहेको थियो, बुढोलाई चाहिँ परेड खेलेर हेर्न हजार हुने।
भर त कराउने नि, परेड खेलेर देखा देखा। उठ सिधा बस, फटाफट फटाफट।
लो
हो, अटेन्सन।
लो
फटाफट अटेन्सन।
लो
अब खुट्टा हला। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2।
लो, तिम्रो परेड तिमी नै खेलिराख बुढा, म त गएँ।
आप तो बहुत दिन के बाद आया।
नेपाल गएर थिएँ, नेपाल गया था लड़के की शादी करने के लिए। लड़के की शादी करके अब अपनी शादी करने के लिए आया हूँ। आज दुल्हन भी मिल गया, बहुत प्यारी है, लगता है नेपाल की है। चलो।
यत्रो दिन भइसक्यो, के भएको हो? ज्वरो पनि निको हुँदैन। औषधि खायो भने यसो सन्चो हुन्छ, नभए फेरि ज्वरो बढ्छ, पखाला पनि रोकिएन। भोलि त डाक्टर कहाँ नगइकन भएन।
पर्दैन, किन पिर गरे?
कहाँ पर्दैन भनेर हुन्छ, अस्पताल त जानु परिहाल्यो नि, यस्तो भइसक्यो।
के हो पखाला रोक्यो?
कहाँ रोकिनु हजुरबुवा?
ओहो ल हेर गाला तातो। ओहो ज्वरो त सेलाएकै छैन त, झन् झन् रन्किया रन्किए छ। के हो बुहारी, भोलि एकपल्ट अस्पतालमा गएर डाक्टरलाई जचाउनु पर्यो, बुझ्यौ?
त्यही त भने हजुरबुवा, सम्झाउनुहोस् न उहाँलाई, भनेकै मान्ने होइन। भोलि त जसरी भए पनि अस्पताल गएर जसाउनै पर्यो। भएन यसरी।
पर्दैन पर्दैन, ज्वरो त हो नि। ज्वरो आउनु पखाला आउनु पनि ठुलो कुरो हो र।
ए त चुप लाग्लास्, चुप लाग। सुनिए, भोलि बिहानै गएर डाक्टरलाई जचाउनु पर्छ, बुझिस्?
हजुर
भोलि बिहान जानुपर्छ। ल।
तपाईँका सबै रिपोर्टहरू ठिक छन्, मैले सबै हेरेँ, केही समस्या देखिया छैन अहिले। मैले एउटा औषधि लेखिदिएको छु, यसलाई खानु होला, यसले ठिक पार्छ।
गाउँमा औषधि त किनेर खुवाएको हो, औषधि खुवाउन्जेल ठिक हुन्छ, औषधि खान छोड्यो फेरि पखाला लाग्ने ज्वरो आउने गर्छ। हेर्नुहोस् न,
ठिकै छ, मैले बुझेँ यहाँहरूको कुरा, तैपनि यो औषधि खाएर हेर्नुहोस्। त्यसपछि पनि भएन भने एक दुईवटा थप टेस्टहरू गर्नुपर्छ होला, त्यसको लागि यहाँहरू फेरि आउनुहोस्।
हुन्छ डाक्टर, हामी अहिले जाँदा हुन्छ?
हुन्छ, अहिले जानुहोस् र यो औषधि नबिराइकन खानुहोला।
हस्, धन्यवाद डाक्टर।
हस्, यो रिपोर्ट लिएर जानुहोला।
हस्।
हस्।
बुहारी, यो छोरालाई यो ज्वरो आउने निको हुने त यो लागु पनि हुन सक्छ कि। अब तिमीहरू आजकलका मान्छेहरू यस्तो कुरामा विश्वास गर्दैनौ। हेर न, ल परमेश्वरी, मेरो छोरालाई यो लागु सागु भएको भए छोडिदेऊ, दुःख नदेऊ परमेश्वरी।
आमा पनि
बुहारीले पनि साह्रै दुःख पाई बिचरा, बिहा गरेर भर्खर आएकी छ, छोरो बिरामी भएको भइ हुन्छ।
एउटा कुरा सोध्छु, नढाँटिकन भन्नुहोस् है।
के कुरा?
हेर्नुहोस्, तपाईँलाई मेरो कसम, नढाँटिकन भन्नुहोस्। जे जे भएको हो त्यो कुरा सत्य सत्य मसँग गर्नुहोस्। सत्य, म रिसाउँदिन।
भन न, के कुरा हो?
तपाईँ धेरै विदेशमा बस्नु भएको, बाहिर बस्दा कुनै गलत काम त गर्नुहुन्न थियो है? हेर्नुहोस्, नढाँटिकन भन्नुहोस्, सत्य, कसम म रिसाउँदिन।
मलाई माफ गर, म तिमीलाई साँचो कुरा कसरी भनौँ?
हेर्नुहोस्, मैले अघि नै भनिसके, म रिसाउँदिन। के हो कुरा साँचो साँचो मलाई भन्नुहोस्।
हो ममता, हो, म त्यस्तो ठाउँमा जाने गर्थे। मलाई माफ गर।
हेर्नुहोस्, यस्तो गलत ठाउँमा जाने मान्छेहरूलाई HIV AIDS हुन सक्छ। मेरो माइतीको एकजना छिमेकीलाई पनि यस्तै हुन्थ्यो। रगत जाँच गराउँदा उसमा HIV positive देखियो। हेर्नुहोस्, एकचोटि जचाउँदैमा के हुन्छ र? हामी पनि भोलि गएर एकचोटि जचाउँ, राम्रो हुन्छ।
हजुर भइहाल्छ नि, पछि कल गर्छु नि हुन हजुरलाई। हस् त, धन्यवाद।
नमस्ते।
ए नमस्कार, आउनुहोस्, बस्नुहोस् न है त। हजुर बस्नुहोस्। हजुर भन्नुहोस्, तपाईँहरूलाई के सेवा गर्नु पर्यो होला?
हामी HIV को बारेमा बुझ्न आएको।
हजुर भइहाल्छ नि, हजुरको नाम टिपौँ है।
हजुर,
हजुरको नाम के होला भन्नुहोस् न? हजुर, परामर्शदातासँग सानो कुराकानी गर्नुहोस् न है त। हजुर आउनुहोस्। हजुर आउनुहोस् है। यही हो रुम।
नमस्कार, आउनुहोस्, बस्नुहोस् न, बस्नुहोस्। म परामर्शदाता पुष्प तन्दुकार हुँ। म यौन रोग HIV सम्बन्धी रगत जाँचको लागि परामर्श दिने काम गर्छु। तपाईहरूसँग HIV परामर्शको क्रममा गरिने छलफलको हरेक कुराहरू अत्यन्त गोप्य राखिन्छ। अब भन्नुहोस्, तपाईहरूलाई म के सहयोग गरौँ?
हामी HIV को लागि रगत जाँच गर्न आएका हौँ।
HIV सम्बन्धी रगत जाँच गर्न आउनुभएको? सही ठाउँमा आउनुभएको छ। दुवैजना सँगै बसेर HIV सम्बन्धी छलफल गर्न सजिलो हुन्छ भने त्यसै अनुसार हामी अगाडि बढौँ, होइन असजिलो हुन्छ भने एक एकजनासँग व्यक्तिगत रूपमा छलफल गर्न सक्छौँ। के गर्नुहुन्छ त?
होइन, हामी दुवैजना सँगै भए पनि केही फरक पर्दैन।
अनि तपाईहरूले HIV को जोखिमको महसुस कसरी गर्नुभयो त?
म पहिला विदेशमा हुँदाखेरि असुरक्षित यौन सम्पर्क गरेको थिएँ।
हामीले HIV सम्बन्धी धेरै छलफल पनि गर्यौँ र जोखिम व्यवहारबारे बुझ्यौँ पनि। HIV जाँच गर्दाखेरि दुईटा मध्ये एउटा रिपोर्ट आइहाल्छ, कि नेगेटिभ कि पोजिटिभ। नेगेटिभ आयो भनेदेखि पनि भविष्यमा पनि HIV बाट बच्न सुरक्षित व्यवहारहरू अपनाउनु पर्ने हुन्छ र पोजिटिभ आउनु भनेको तुरन्त बिरामी भइहाल्नु पनि होइन। संसारमा HIV positive भएर पनि स्वस्थ जीवनयापन गरिरहेका थुप्रै छन्। यहाँ हाम्रै नेपालमा पनि उहाँहरू HIV positive भएर पनि स्वस्थ जीवनयापन गरिरहनु भएको छ। अब भन्नुहोस्, तपाईँ HIV को लागि रगत जाँच्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
अनि तपाईँ नि?
हजुर, म पनि तयार छु।
त्यसो भए यो मन्जुरीनामाको फार्म पढ्नुहोस् र यहाँनिर सही गरिदिनुहोस् होला। तपाईँ पनि कलम लिनुहोस्।
हेर्नुहोस्।
अब हामी प्रयोगशालामा जान्छौँ। रगत झिकिसकेपछि पल्लो कोठामा गएर एकछिन बस्दै गर्नुहोस् र त्यहाँ भएको HIV सम्बन्धी सामग्रीहरू पढ्दै गर्नुहोस् न। रगत जाँचको रिपोर्ट आइसकेको छ, सुन्न तयार हुनुहुन्छ?
हजुर।
अनि तपाईँ नि? तपाईँहरू दुवैको रिपोर्टमा HIV positive आएको रहेछ। यसको मतलब तपाईँहरू HIV सङ्क्रमित हुनुहुन्छ। HIV positive हुनु भनेको जीवनको अन्त्य होइन, यो त साहसिक जीवनको सुरुवात हो। आफ्नो दैनिक व्यवहार, खानपिन र स्वास्थ्यमा ध्यान दिनुभयो भने गुणस्तरीय र स्वस्थ जीवनयापन गर्न सक्नुहुन्छ। समय समयमा यहीँ वरपर रहेको स्वास्थ्य चौकी, HIV सङ्क्रमितहरूकै सहयोगी समूहमा गई छलफल गर्नुभयो भने अझ राहत मिल्न सक्छ, जसले गर्दा जीवनप्रति सकारात्मक आशा पलाउन सक्छ।
सर, एउटा कुरा सोध्नुपर्ने थियो।
हजुर, भइहाल्छ नि।
कुरा के भने हुनी अहिले गर्भवती छिन्।
हजुर,
अब यस्तो अवस्थामा हामीले के सतर्कता अपनाउनुपर्छ?
तपाईँले एकदम राम्रो कुरा निकाल्नुभयो।
हजुर।
सुरक्षित सुत्केरीको लागि अस्पतालहरू छन्। प्रसवको बेला आमाले औषधि खानुभयो भने र बच्चा जन्मिसकेपछि बच्चालाई पनि औषधि खुवाउनु भयो भने बच्चालाई HIV हुने सम्भावना धेरै कम हुन्छ। र स्वस्थ जीवनयापनको लागि हामी फेरि पनि यसरी नै सरसल्लाह गर्दै गरौँला नि, हुन्न र?
हुन्छ, अलि हामी लाग्दा हुन्छ त्यसो भए।
हजुर हुन्छ। हस्, नमस्ते।
मेरो घरमा त बस्नै पर्दैन बुझिस्? आजदेखि तँलाई म यस घरमा एक बस्न दिन, दुई बस्न दिन, तीन बस्न दिन, बुझिस्? तैँले यो घर भन्न पाउँदिनस् अब। त मेरो आजदेखि बुहारी नै होइनस्। तँलाई यो घरमा 1 2 3 बस्न दिन्न, बुझिस्? तँलाई तैँले ल्याएको दाइजोहरू म भोलि लुगा फाटो गरगहना एक एक हिसाब गरेर पठाइदिन्छु। तँलाई यो HIV हो कि के हुनेलाई यो घरमा बास छैन।
आमा, आमा, के गर्नुभएको यस्तो? आमा, यसमा उसको केही पनि गल्ती छैन। आमा, यो सब मेरै कारणले भएको हो। दोष तपाईँकै छोराको हो आमा, तपाईँकै छोरा आफ्नो चरित्रमा बस्न सकेन। आमा, म आफ्नो चरित्रमा बसेको भए उसलाई HIV सर्दैन थियो।
त नगर, चुप लाग बाबु। यो कुलङ्गार्नीले आफूलाई त HIV सारी सारी मेरो छोरालाई शुद्ध सारी। तँलाई पर्खिस होला चिनी। अब यो गाउँलेहरूलाई मैले के भनेर मुख देखाउ? छोरा बुहारीलाई नै HIV भएको छ भन्दाखेरि हे भगवान, कस्तो होला छिनी बुहारी भित्राइछु मैले त। तँलाई पर्खिस कुलङ्गार्नी।
हेर हेर, तिमी नरो, तिमी निर्दोष छौ। आमाले केही बुझ्नु भएको छैन, आमालाई केही थाहा छैन आमालाई।
नगर, तँलाई थाहा छ, तँ जाऊ त। तँलाई होला छिनी कुलङ्गार्नी, तँलाई म यहाँ कहाँ बस्न दिन्छु र?
कस्तो मान्छे के गरे यो?
छोडिदिनुहोस् बा यसलाई। के थाहा, सँगै बस्दा सँगै खाँदाखेरि हामीलाई पनि HIV सर्यो भने के गर्ने नि?
सर्दैन, त्यसै सर्छ। यो HIV भनेको सँगै घरमा बस्दैमा सँगै खाना खाँदैमा सर्ने चिज हो। कस्तो मान्छे रहेछ यो? यो त HIV भनेको त असुरक्षित यौन सम्पर्क गर्यो भने HIV सङ्क्रमित मान्छेहरूको शरीरको रगत अर्कोको शरीरमा पर्यो भने अनि पो सर्छ। त्यसै सर्छ? कुरो सुरो बुझ्नु छैन, त्यसै बुहारीमाथि जाइ लाग्दो रहेछ यो। कस्तो मान्छे, नरो बा नरो। ए बुहारी, खुरुक्क घरभित्र पस्लिस्, खुरुक्क घरभित्र जा जा।
पछि केही भइहाल्यो भने मलाई भन्ने होइन नि फेरि।
अझ कस्तो, अझ जा खुरुक्क। कस्तो मान्छे रहेछ यो। नरो बा नरो नरो। हेर, तेरो सासूले तिमी माथि गरेको दुर्व्यवहारप्रति म माफी माग्छु बा। हेर के गर्नु अब, यो HIV सङ्क्रमित मान्छेहरूले हेला गर्ने काम भनेको त मूर्ख मूर्ख मान्छेहरूले मात्र गर्छ। तेरै सासू जस्तो मूर्ख मान्छेले गर्छ, अरूले गर्दैन। म छु बा, म छु तेरो लागि। ए छैन बा, छैन, मलाई थाहा छ बा। ए यहाँ मनिष, यहाँ तँलाई आज स्कुलमा पढाउनु जानु बेर भएको छैन? जा जा पढाउनु जा, जा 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 पढाउनु जा, पढाउने काम गर्छ, जा राम्रोसँग पढाउनु।
आउनुहोस् मनिष सर, बस्नुहोस्। कुरो के भने तपाईँ HIV संक्रमित हुनुभएछ, सुनेर दुःख पनि लाग्यो।
तर सर, म HIV संक्रमित भए पनि पहिले जति नै काम गर्न सक्छु सर, मलाई पुरा विश्वास छ र यसमा यहाँहरू सबैको सहयोगको आश गर्छु म।
मनिष सर, हामी त विश्वास गर्छौँ, तर स्कुलका अभिभावक स्टुडेन्टहरूले पनि त विश्वास गर्नु पर्यो। एचआईभी संक्रमित टिचरले पढाउँछ भनेर भकाभक स्कुल छोड्न थाल्यो भने?
तर सर, एचआईभी संक्रमितले पढाउँदा, छुँदा, सँगै बस्दा एचआईभी सर्दैन भन्ने कुरा तपाईँले त थाहा पाउनु पर्ने हो नि सर।
सर, तपाईँले स्कुल छाड्नु हुँदैन भने हामी स्कुल छाड्छौँ।
देखिहाल्नुभयो मनिष सर, सुनिहाल्नुभयो तपाईँले। तपाईँ एकजना टिचरको लागि म उहाँहरू सबैलाई मिस गर्न सक्दिनँ। त्यसैले मनिष सर, स्कुलले तपाईँलाई 3 महिनाको एक्स्ट्रा स्यालेरी दिँदैछ। आजदेखि तपाईँ घरमै बसेर रेस्ट गरिदिनु होला। मनिष सर, यसलाई अन्यथा नलिनुहोस्।
Thank you sir, thank you.
We want Manish sir. We want Manish sir. We want Manish sir. We want Manish sir. HIV संक्रमितले पढाउँदैमा एचआईभी सर्दैन। सर्दैन, सर्दैन। एचआईभी संक्रमितले पढाउँदैमा एचआईभी सर्दैन। सर्दैन, सर्दैन। एचआईभी संक्रमितलाई समान व्यवहार गरौँ। समान व्यवहार गरौँ, समान व्यवहार गरौँ। एचआईभी संक्रमितलाई समान व्यवहार गरौँ। समान व्यवहार गरौँ, समान व्यवहार गरौँ। We want Manish sir. We want Manish sir. We want Manish sir. We want Manish sir. HIV संक्रमितलाई समान व्यवहार गरौँ। समान व्यवहार गरौँ, समान व्यवहार गरौँ। We want Manish sir. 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 We want Manish sir.
Silence, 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 silence. Manish sir, हाम्रो स्कुलको स्टुडेन्टहरू यति एचआईभी प्रति सचेत भएको देखेर मलाई ज्यादै खुसी लाग्यो। हामीभन्दा पनि हाम्रो स्टुडेन्टहरू सचेत रहेछन्। योभन्दा खुसीको कुराहरू के हुन सक्छ? त्यसैले मनिष सर, तपाईँले आफ्नो क्लास कन्टिन्यू गर्नुहोस्। Sorry Manish sir.
ए के भयो? ए के भयो? के भयो? ए के भयो? के भयो? के? ए बुहारी, ए बुहारी, ए तल ओर्ली त, ए बुहारी, ए नातिनी बुहारीले सन्चो भएन, अस्पताल लानु पर्यो, ल ल छिटो आऊ। ए अस्पताल लानु पर्यो, ल ल छिटो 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 लौ न आऊ।
के भयो? म त सक्दिनँ, म त माइत जान लागेको।
ल ल, के यस्तो बेलामा त्यस्तो कुरा गर्ने हो? एउटा महिला भएर महिलालाई यस्तो कुरा त्यस्तो कुरा गर्ने? प्रसुति व्यथाले चापिरहेछ यहाँ।
म महिला पनि होइन, पुरुष पनि होइन, म केही गर्न पनि सक्दिनँ, बुझ्नुभयो बा?
ल
जहिलेसम्म यसलाई घरबाट निकाल्नु न तहिलेसम्म म माइतीबाट फर्केर पनि आउँदिनँ। म यो घरमा बस्दा पनि बस्दिनँ, म गएँ, थाहा छैन मलाई, मतलब छैन केही।
हत्तेरी, कस्तो कस्तो मूर्ख मान्छे रहेछ यो। ए बुहारी, ए बुहारी, ए कस्तो मूर्ख मान्छे रहेछ यस्तो बेलामा यस्तो।
आमा, तपाईँ यो पोका बोकेर कतातिर?
जहाँ जान लागे पनि तँलाई के मतलब चाहियो? मर्न जान लाग्यो नि तेरो आमा, कहाँ जानु नि?
के भनेको आमा?
ए मनुष्य पनि कता गयो? ए
के भयो हजुर?
ए त्यो बुहारीलाई प्रसुति व्यथाले चाप्यो, लौ लौ अस्पताल लानु पर्यो। ल ए बोकेर म बाहिर डोको ठिक पार्छु, ल बस पारसम्म डोकोमा राखेर लानु पर्यो। छिटो छिटो आऊ ल ल।
के गरे कोही मान्दैन।
ए डाक्टर, ए डाक्टर,
डाक्टर, डाक्टर,
ए डाक्टर, ए डाक्टर नमस्कार। ए डाक्टर साहब नमस्ते नमस्ते। हेर्नुहोस् न, मेरी नातिनी बुहारी दुई जिउकी छे, प्रसुति व्यथा लागेर यहाँ ल्याएको हो कि। कुरो के भनेदेखि यो एचआइभी सङ्क्रमित छ कि मेरी नातिनी बुहारी। अब अन्त लगेको, अब छुनै मानेको होइन, हेर्नै मानेको होइन, त्यस कारण यहाँ लगे हुन्छ भनेर ल्याएको। यहाँहरूले त त्यस्तो गर्नुहुन्न होला, त्यो दुई जिउ छुट्याइदिनु पऱ्यो ल न, प्रसुति भएको प्रसुति गराइदिनु पऱ्यो।
ठिक छ, तपाईँले बिरामीलाई लाँदै गर्नुहोस्, हामी आउँछौँ।
कहाँ कहाँ डाक्टर?
अहिले अगाडि लैजानु, हामी आउँछौँ।
ए छिटो आउनुहोस् है डाक्टर साहब, छिटो आउनुहोस् है।
हुन्छ हुन्छ।
बा के भन्यो?
अयो त्यो कोठामा लगेर राख्नु भने उता लैजाउँ, उता उहाँ हुनुहुन्छ।
न त्यो केही हुँदैन।
डाक्टर साहब, अघि ल्याएको एचआइभी बिरामी के छ तपाईँको विचार?
एक त म एकदम व्यस्त छु आज, त्यत्रो टाइम छैन मसँग। आज म 2 बजे घर जानुपर्छ। त्यसमाथि पनि यो एचआइभीको केसमा म हात हालेर जोखिम मोल्न चाहदिनँ। प्लिज हुन्छ भने यो केस तिमी गरिदेऊ न आज।
म पनि यो रिस्क चाहिँ लिन चाहदिनँ, किन मेरो पनि आफ्नो बिरामीहरू छ है।
के भयो, के भयो, के समस्या पर्यो?
ल न डाक्टर साहब, मेरो श्रीमतीलाई बचाइदिनु पर्यो, एकदम तडपिरहेकी छे। एचआइभी संक्रमित भनेर होला, कसैले पनि जात्नै मानेनन्, वास्तै गर्दैनन्।
किन आत्तिनुहुन्छ? हस्पिटलमा आएको जस्तोसुकै पेसेन्टलाई पनि हेर्ने डाक्टरको कर्तव्य हो। डेलिभरी केस हो, केही चिन्ता लिनु पर्दैन, भित्र लगेपछि सब ठिक हुन्छ बाबु, चिन्ता नलिनुहोस् है।
धन्यवाद।
ए भाइ, बिमारी भित्र ल्याउ त। बधाई छ तपाईँहरूलाई, तपाईँहरूको छोरी भएकी छ।
Thank you doctor साहब।
धन्यवाद बा डाक्टर साहब, जे होस् तपाईँको, तपाईँ त हाम्रो लागि भगवानै भएर आउनुभयो डाक्टर साहब। हेर्नुहोस् यो हाम्रो यो बुहारी एचआइभी सङ्क्रमित भएको कारणले गरेर अरू डाक्टर साहबहरूले त उपचार गर्नै मानिरहेको थिएन, तपाईँले उपचार गरिदिनु भयो बा, तपाईँलाई धेरै धेरै धन्यवाद। जे होस् जे होस्।
हेर्नुहोस्, तपाईँकी बुहारीले मात्रै होइन, तपाईँको बुहारी जस्ता धेरै एचआइभी सङ्क्रमित व्यक्तिहरूलाई मैले उपचार गरिसकेको छु। अब कुरो रह्यो अहिलेको डाक्टरको। सबै डाक्टर त्यस्तो हुँदैनन्, एका दुई डाक्टर होलान्, तर पछि उहाँहरूले पनि कुरा बुझ्नुहुन्छ।
डाक्टर साहब, मेरो पनातिनीलाई एकपल्ट हेर्न पाइन्छ होला नि अब त?
पाइन्छ पाइन्छ, आउनुहोस् आउनुहोस्।
संसारमा धेरै मान्छेहरूलाई एचआइभी भएको छ। अझै पनि परहेजमा बस्न सकियो भने जीवन लम्ब्याउन सकिन्छ। बरु तपाईँ यसो गर्नुहोस्, यो बम्बई छोडेर आफ्नै देशमा फर्किनुहोस्, सकेको काम उतै गर्नुहोस्, आफ्नो परिवारसँग समय बिताउनुहोस्, आराम गर्नुहोस्।
हजुरबा, म स्कुल लागेँ है।
हुन्छ बाजा, जा। बाबा, ए बुहारी, बुहारी, बच्चा एकदमै रोयो हेर त, दुध खुवाउने हो कि एकपल्ट? सबको भगवान छ, भगवानले हेर्छन् भन्थ्यो, हेर्छन् भन्थ्यो। भगवानले हेर्छन् भन्थ्यो, हेर्छन् भन्थ्यो, तिम्रो भगवानले, तिम्रो भगवानले हेरेको पनि देखियो भगवानले।
ए बाउ,
ए रामसिंह, ए बाउ, के भयो, के भयो बा?
यो फर्स्ट टाइम नातिनीको मुख हेर्दाखेरि त पैसा राखेर हेर्नु भन्छन्। ल कति राम्रो रहेछ।
रामसिंह, के हो, तँलाई सन्चो छैन कि क्या हो, खोकिरहेछस्?
खास केही भएको छैन भाउ, त्यो टाढाको सफर हो, ट्रेनमा धेरै घुम्यो नि, अलिअलि बुखार छ मलाई, अरू त केही भएन खास। भाउ खै त मनिष पनि देखिरहेको छैन, त्यसै आमा पनि छैन, बुहारी पनि छैनन्, कता गए? ए भाउ, होइन तिमी त बोल्न छोडेन भाउ। होइन सबैलाई सन्चै त छ भाउ। होइन अरे भाउ, तिमी त रुन थाल्यौ नि हो, के भइरहेछ घरमा?
के हेर्नु है रामी, तेरो छोरा मनिषे र बुहारी दुवैजना HIV संक्रमित भए। के हो यस्तो?
आमाले भन्नुभएको कि म यो घर छोडेर जानु रे, कि आमा आफै घर छोडेर जान्छु भनेर घर छोडेर जानुभयो।
नरो नरो,
बा, बा, मैले केही पनि गरेको छैन। मैले तपाईँको छोरालाई एचआइभी सारेको होइन, मैले एचआइभी सारेको होइन।
मलाई सबै कुरा थाहा छ नि, त्यो मनुष्यको सबै कुरा मलाई थाहा छ। तिम्रो यसमा केही दोष छैन बुहारी, तिम्रो केही दोष छैन। नरो नरो नरो
हेर बुहारी नरो, हेर अब त्यो नबुझ्ने मान्छेले के के भन्छ भन्छ, मूर्खहरूले के के भन्छन् भन्छ। मैले त भनेको छैन नि, होइन? मैले त के भनेको छैन त। अब नबुझ्ने मान्छेले भन्यो के गर्ने हो?
नरो नरो, म पनि केही भन्दिनँ, म सबै त्यो मनुष्यको कुरा मलाई थाहा छ।
म छु,
नरो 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 बा, नरो नरो नरो।
म छु।
अनि घरमा त कोही पनि हुनुहुन्न कि क्या हो? को हुनुहुन्छ? म ज्वाइँ आउनु भएको छु। ए मनिष आमा, मनिष आमा,
हजुर, ए तपाईँ आइपुग्नु भयो? कहिले आइपुग्नु भयो नि?
म त हिजो आइपुगेको थियो, त घरमा रहन्छस्, त्यसै मन खिन्न भएर मलाई त के गर्नु औडा भएर आयो।
के हो, तपाईँलाई सन्चो छैन कि क्या हो?
होइन, त्यसरी सन्चो नभए त होइन, अब त्यो ट्रेनमा त्यत्रो लामो सफर भएर आइयो नि त, अनि त्यसपछि अलिअलि त जिउ थकिहाल्छ नि। त घरमा आएपछि मलाई सन्चो भइहाल्छ नि, घर जानु पर्दैन। यस्तो छिपिया मान्छे भए पनि त्यस्तो जब सानसानो कुरामा घुर्की लगाएर हिँड्नुहुन्छ। ल हिँड, घर जाउँ हिँड।
अह, म त जान्न त्यो घरमा। त्यो बुहारी जबसम्म घरमा हुन्छ तबसम्म त्यो घरमा म जाँदै जान्न। त्यसलाई के भएको छ तिमीलाई थाहा छ?
थाहा छ बिचरी एचआइभी सङ्क्रमित भएपछि। हेर, एचआइभी सङ्क्रमित हुनुमा उसको के दोष छ र? उसको त केही दोषै छैन। त्यही पनि हेर, सँगै बस्दैमा, एउटै रुमालले मुख पुस्दैमा, एउटै चाहिँ चर्पी प्रयोग गर्दैमा, छुँदैमा एचआइभी सर्दैन भनेर त त्यत्रो रेडियो टेलिभिजनले दिनका दिन फुक्या फुकै छ नि। त्यस्तो गर्नुहुन्छ। त्यही पनि हेर, त्यो बिचराको केही दोषै छैन त्यसको। जति गरेर त्यो हाम्रै छोरा मनुष्यले चाहिँ कहाँ कहाँबाट चाहिँ लिएर सारेर चाहिँ बिचरा बुहारीलाई त्यस्तो त्यस्तो अवस्थामा पुर्याएको थियो। हेर, त्यसो गर्नु हुँदैन, हिँड घर हिँड।
हेर हेर हेर, त्यसले पनि तिमीलाई बसमा पारिसके होइन? म त जाँदै जान्न, तिमीले जेसुकै भन न, म त्यो घरमा जाँदै जान्न।
अनि कस्तो त कुरा नबुझेको हेर, त्यसो नगर्न हेर।
ए ज्वाइँ आउनु भएको?
नमस्ते सासुआमा,
नमस्ते ज्वाइँ, किन आएको?
म तपाईँको छोरी लिन आएको। कति दिनसम्म छोरीलाई माइतीमा राख्नुहुन्छ?
हामी त अरू छोरी पठाउँदैनौँ, यहीँ पाल्छौँ हाम्रो छोरी।
ल अब जाने तर्खर गर्नु नि त।
अह, म जाँदिनँ। म आउनै परे पनि भोलि म दुईटा भाइ लिएर आउँछु। के के गर्नुपर्छ तिनीहरूलाई नै गर्छन्, बुझ्यौ?
सन्चै छ?
सन्चै। अरू हालखबर के छ त?
ए एकदम ठिक छ।
पानी भर्न आउनु भयो?
पानी भर्न आएको।
ए
अनि ठिक छु दिदी, 2 महिनाकी भए।
अवस्था के छ? छोरी कति भई? अनि अरू हालखबर?
अरू एकदम ठिक छ।
आफू नि ठिकै?
मलाई पनि ठिकै छ, घरमा सबैलाई सन्चै। अनि तपाईँ घरमा सन्चै छ सबैलाई?
सन्चै सबैलाई।
ए ल राम्रो राम्रो।
पानी भर्नुहोस् न।
ल ल धन्यवाद।
सन्चै हुनुहुन्छ दिदी?
एकदम सन्चै छु।
खोइ गाग्री दिनुहोस्, म लगिदिन्छु।
होइन पर्दैन, म लगिहाल्छु नि।
होइन होइन, एक त तपाईँ सुत्केरी, अर्को एचआइभी सङ्क्रमित व्यक्ति।
कति जाति हुनुहुन्छ है तपाईँहरू। तर एचआइभी सङ्क्रमित मान्छेले पनि स्वस्थ मान्छेले जस्तो काम गर्न सक्छन्। ल पानी भर्यो, म चाहिँ गएँ है, छोरी रुन्छ फेरि घरमा।
राम्रो। ल राम्रोसँग जानु।
ल बिस्तारै आउँदा गर्नुहोस् है तपाईँहरू।
ल,
कति आँटिलो हुनुहुन्छ है भाउजू, मान्नुपर्छ उहाँलाई त।
साहसिली हुनुहुन्छ एकदम।
तिमी चिन्ता नगर, सब हामी ठिक पार्छौँ। पख, तिमी भित्र जान पाउँदिनौ।
अझ भित्र जान खोज्छस् कुलुङ्गार्नी तँलाई?
तँलाई लास सर्नु भनेको केही लाग्दैन? माइतीबाट मान्छे लिएर दङ्गा फसाद गर्न खोज्छस् यहाँ?
ए बिराजु, उसलाई खुरुक्क बाहिर निकाल्नुहोस् त, हामीले दिदी भित्र बस्न पाउनु पर्यो।
सालाहरूको बङ्ग र सङ्गर सबको झारिदिन्छु नि।
साला साला भन्ने होइन है।
के किन नभन्ने? यो मेरो स्वास्नी हो, तिमीहरू यसको भाइ हो। तिमीहरूलाई साला नभने कसलाई भन्ने त?
ल
साला मात्र होइन, तिमीहरूलाई त सालाको एउटा गधा पनि थप्छु। साला गधाहरूको बङ्ग र सङ्गर फुस्काइदिन्छु नि। मेरो बुहारी कुनै हालतमा पनि यो घर छोडेर जान्न। के गर्न सक्छ तिमीहरूले?
यिनीहरूले गर्ने होइन, अब म गर्छु यसलाई। सारा गाउँले बटुलेर यसलाई यो घरबाट निकाल्न सकिन भने त म पनि तिम्रो स्वास्नी होइन। के सोचेको छौ तिमीले मलाई?
हेर दिदी, सारा गाउँले चाहिँदैन, हामी नै काफी छौँ।
अझ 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 हात हाल्छौ मेरो भाइलाई?
हुन्छ सालाहरूको।
आमा, तपाईँले हामीलाई घरबाट निकाल्नै पर्दैन। अब हामी आफै यो घरबाट निस्केर जान्छौँ। बुवा, हामी यो घरबाट निस्केर जान्छौँ। हामी कसैमाथि बोझ बन्न चाहँदैनौँ।
बुहारी, तिमी कुनै पनि हालतमा यो घरबाट निस्केर जानु पर्दैन। तिमीहरू एचआइभी सङ्क्रमितलाई यो घरबाट निकाल्न चाहन्छौ होइन? त्यसो भनेदेखि तिमीहरूले सबैभन्दा पहिले यो घरबाट मलाई निकाल्न पर्छ। म पनि एचआइभी सङ्क्रमित भएर फर्केर आएको हो। हेर, मैले परदेशमा बसेर लोग्नेको धर्म पुरा गर्न सकिनँ। तैँले मलाई माफ गरिदे है, माफ गरिदे। अब तँ पनि एचआइभी सङ्क्रमित भएको हुन सक्छ। मलाई माफ गरिदे, माफ गरिदे यार। तँ निर्दोष छेस्, तेरो केही गल्ती छैन यार, सबै गल्ती मेरो। तँ निर्दोष भए जस्तै हाम्रो बुहारी पनि निर्दोष छ। हाम्रो छोरोले सार्दियो नि मनिषले। मलाई माफ गरिदे, माफ गरिदियो भने।
तेरीमा धोकेबाज बेमान, मलाई पनि एकचोटि रगत जचाउन लैजाऊ छिटो।
नरुनु नरुनु यार, नरुनु भने त नरुनु क्या, नरुनु नरुनु त नरुनु।
नरुनु भने नरो, अब आँसुले ओखती गर्न सकिँदैन, कति रोइरहेको, बसमा पनि रोइरहेछ, बाटोमा पनि रोइरहेछ, के भन्ने।
बुहारी, बुहारी, मलाई माफ गर बुहारी, मैले तिमीलाई धेरै दुःख दिएँ, यसमा तिम्रो कुनै दोष छैन बुहारी। म पनि HIV सङ्क्रमित भएछु बुहारी। बुहारी मलाई माफ गर बा।
आमा, आमा नरुनुहोस्। ठुलो भएर पनि सानोसँग माफी माग्छन् रे। आमा नरुनुहोस्, म तपाईँलाई माया गरिहाल्छु नि आमा। आमा नरुनुहोस्,
बुहारी मलाई माफ गर बा।
नरुनुहोस् आमा, नरुनुहोस् आमा, नरुनुहोस् आमा, नरुनुहोस्।
ल ल अब छोडिदियो, रुने सुने होइन, छोडिदियो। अब जे हुनु थियो भयो, अब भयो त भयो, सिद्धियो अब। तर यस्तो HIV संक्रमित हुन सक्ने गल्ती कसैले दोहोऱ्याउने होइन, सबैले होस पुर्याउने यो कुरामा। अब यो HIV संक्रमित भनेको हाम्रो घरमा मात्र होइन, विश्वको कैयौँ देशहरूमा कैयौँ घरहरूमा भएको छ। भनेपछि होस पुर्याएर बस्ने, गल्ती नगर्ने, आफ्नो काम गर्ने, रमाउने, हाँस्ने, बस्ने।
त्यो डाक्टरले के भनेको छ भनेदेखि भाउ, डाक्टरले चाहिँ अब त्यो मनमा धेरै पिर लिएर दुःख लिएर हिँड्यो भनेदेखि रोग झन् बल्झिन्छ अरे क्या।
हो नि,
त्यसैले जहिले पनि हाँसेर बस्नु, हाँसेर बाँच्यो भनेदेखि जीवन लामोसम्म बाँच्न सक्छ भनेर भनेको छ।
हो।
त्यसैले मैले त अब हाँस्न थालिसकेको छु।
ल ल ल सबैले बेसकन एकचोटि हाँस्ला, बेसकन हाँस।
कति पिर गरेर बस्नु अब।
ल ल ठिक छ, अब स्वस्थ भएर बस्ने, परेड खेल्ने, आफ्नो काममा जाने, आफ्नो काममा जा, आफ्नो काममा जा, जा जा गइहाल जा। ए ए सुन, यहाँ यहाँ पहिले यहाँ मलाई मेरो अगाडि एकपल्ट परेड खेलेर देखाउलास्, परेड खेलेर देखा। गोडा फट अटेन्सन, गोडा फट attention, left right left right left right left right left. खुट्टा बाङ्गो नगर्न, मैले जस्तो खुट्टा सिधा पार्न। Left right left right left right left right left right left right left.
हामी सबैले HIV भएका व्यक्तिहरूप्रति समान व्यवहार गरौँ। यो नै थियो हाम्रो टेली चलचित्र लेफ्ट राइट लेफ्टको प्रमुख सन्देश।